चारवटा छिटा, रगतको छिटा देखेँ मैले। हजुरको यसरी निप्पल निचेर आउँदा त छिर्रै रगत आयो। अनि उहाँलाई भने मैले, डक्टर मलाई क्यान्सर भएको भन्दा उहाँले बिनु त्यस्तो केही भन्न मिल्दैन भने म निकै रोएँ त्यति बेला। शब्द नराम्रो युज गरिदिनु भयो कि जुन आमा नभएपछिको शब्द, त्यसले मलाई एकदमै टुटायो। हाम्रो समाजले देखाएको एउटा डर कि त्रास, क्यान्सर हुँदैमा मरिन्छ, अब त्यही हो रोग लाग्छ होइन, रोग लाग्यो भन्दैमा डर्नु भएन। अनि लाग्दैन कि म यो क्यान्सरले हो केही होला भन्ने चाहिँ म कहिले पनि सोचिनँ। ए हजुर, मेरो नाम बिनु केसी। म चाहिँ नेपाल क्यान्सर सर्भाइभर सोसाइटी भन्ने एउटा संस्था छ जो क्यान्सरसँग हामी फाइट गरिरहेको योद्धा भन्छौँ हामीले चाहिँ, त्यसको चाहिँ म कोषाध्यक्ष हो। यो संस्था चाहिँ हामीले अब आउने यो तिहारपछि आठौँ पुरा गरेर नौौँमा प्रवेश गर्दैछौँ। हाम्रो संस्थाको काम चाहिँ अब यस्तै हामी सर्भाइभरहरू जस्तो जो क्यान्सरसँग लडिराख्नु भएको छ, कुनै कुरा पनि उहाँहरूलाई थाहा हुँदैन नि त, हामीलाई अब कहाँ जाने के गर्ने भन्ने थाहा हुँदैन। मेन हामी चाहिँ पुलको काम गर्छौँ, विशेष गरी पुलको काम गर्छौँ। अब कसैले सोध्नुभयो कुन डक्टरलाई देखाउँ, कहाँ जाउँ, इन्डिया राम्रो कि नेपाल राम्रो भन्दाखेरि हामीले अप्सन देखाइदिन्छौँ कि अब इन्डियाको यस्तो हुन्छ, नेपालको यस्तो हुन्छ। तर म चाहिँ के जोड दिन्छु भने नेपालको उपचार नेपालमै छ, किनकि हामीसँग टन्नै यस्तो डक्टर हुनुहुन्छ जो इन्टरनेसनलै नाम फैलिएको हुनुहुन्छ। तर खै अब हामीभित्र के त्यस्तो खालको हल्ला फैलिएको छ जो इन्डिया गएपछि छुमन्तर हुन्छ भन्छ, तर होइन। म पनि धेरै पटक गएँ, जान त होइन, तर मलाई जति नेपालको डक्टरले मलाई आजसम्म साथ दिनुभएको छ नि त्यो चाहिँ मैले पाइनँ कि। धेरै पटक गएँ, तर म जानुको कारण फेरि मेरो परिवारको उसले गर्दा थियो, प्रेसरले गर्दा थियो होइन। र डक्टरले पनि जाऊ न त एकपटक भनेर जाँदाखेरि त्यस्तो भयो। र मलाई चाहिँ सबभन्दा पहिला चाहिँ मेरो 18 वर्ष, अब यो माघको 4 गते 17 वर्ष पुरा भएर 18 वर्ष लाग्छ मेरो। म यो क्यान्सरसँग लडिरहेको हुनाले अझ पनि लडिरहेको छु। मलाई डर लाग्दैन। सर्वप्रथम चाहिँ म क्यान्सरसँग कहिले पनि डराइनँ। र कस्तो लाग्छ भनेपछि रोग सबैलाई हुन्छ होइन, जस्तो सुगर, प्रेसर, थाइरोइड यो पनि त रोग हो नि, या चाहिँ निमोनिया भनौँ नि, त्यसलाई पनि औषधि खानुपर्ने हुन्छ। अब टेपवार्म भनौँ, टेपवार्मको त लाइफ लङै खानुपर्ने हुन्छ नि त। यति मात्रै हो कि ती औषधिहरू अलिकति सस्तो छ, हाम्रो महँगो छ। र हाम्रो समाजले देखाएको एउटा डर कि त्रास, क्यान्सर हुँदैमा मरिन्छ भन्ने कुरा चाहिँ मैले पनि प्रुभ गरिरहेको छु जस्तो लाग्छ। किनकि मेरो छोरा 3 वर्ष 8 महिनाको थियो जब मलाई क्यान्सर डायग्नोसिस भएको थियो। त्यति बेला सुरुको अवस्थामा त म एक दिन त रोएँ, नरोएको होइन, किनकि जब एफएनएसी टेस्ट गर्न गएँ म, जाने बेला मलाई एफएनएसी भन्ने कुरा अलिअलि दिमागमा रहेछ, डक्टरलाई सोधेँ। फर्स्टमा मलाई हेर्ने डक्टर चाहिँ डक्टर प्रकाश सायमी हुनुहुन्छ र एफएनएसी गर्ने चाहिँ गीता, उहाँको मिसेस गीता हुनुहुन्छ। अनि उहाँलाई भने मैले, डक्टर मलाई क्यान्सर भएको भन्दा उहाँले बिनु त्यस्तो केही भन्न मिल्दैन भने म निकै रोएँ त्यति बेला, किनकि 3 वर्ष 8 महिनाको बच्चा छ, भर्खरै जीवन स्ट्रगल गर्दैछौँ, अब भर्खर गाउँबाट सहरमा आएको छौँ, एउटा बिजनेस गर्दै थिएँ, ठमेलमा एउटा सानो बिजनेस थियो मेरो, श्रीमानले पढाउनुहुन्थ्यो कलेजमा होइन। अब कसरी अगाडि जाने त, अब क्यान्सर भनेपछि त त्यति बेला नो एन्सरै सुनेको थियो नि त। भनेपछि मेरो धेरै भयो 2 देखि 3 वर्ष भन्ने मेरो त्यति बेला मेन्टली त्यस्तो भयो। भनेपछि गर्ने के त, अब बाँच्नु पनि छ तर बाँच्नलाई त पैसा पनि चाहियो, अब कसरी सघाउने भन्दाखेरि त्यसलाई रोएँ पनि, डक्टरलाई भनेँ, डक्टर हो भने भन्नु, म त्यही अनुसारको हुन्छ त, अहिले भन्न मिल्दैन भन्नु त। अनि उहाँसँग निकै रोएँ, तर म बाहिर निस्किँदा चाहिँ आफूलाई एकदम बलियो बनाएर निस्किसकेको रहेछु कि। जब बाहिर जाँदाखेरि श्रीमान, मेरो बिनाजु, मेरो दिदी होइन, सबैजना हुनुहुन्थ्यो। मेरो बाबुलाई लिनुभएको, दिदीको बच्चा भर्खर 3-4 महिनाको थियो। अनि त्यो बच्चा हेरेपछि मैले अनुहार त हेर्न सकिनँ, तर उहाँहरूको मैले अगाडि सायद मलाई जहाँसम्म लाग्छ आँसु देखाइनँ र उहाँहरूले पनि कहिल्यै देखाउनु भएन कि, र हिम्मत दिइराख्नु भयो, बस तिमी दुईवटा खुट्टा उभ, बाँकी कुरा तिमीले छोडिदेऊ भन्ने। अब मेरो श्रीमानले त्यत्तिकै गर्नुभयो, मेरो दिदीले, मेरो बिनाजुले। अब बुवा आमा दाइ भन्ने कुरा त झन् नगर्ने कुरै भएन होइन। तर मलाई सपोर्ट चाहिँ एकदमै छ कि। हिजो 18 वर्ष अगाडि जुन सपोर्ट थियो त्योभन्दा अझ बढी सपोर्ट छ अहिले। अझ उहाँहरूले मलाई धेरै धेरै उ दिनुहुन्छ कि छुट भनौँ न। अब मेरो खुसीको लागि उहाँहरूले जहाँ बसे पनि म घरमै बस्नुपर्छ भन्ने पनि छैन, म जहाँ गएर म खुसी हुन्छु त्यहीँ गएर बस्छ भन्नुहुन्छ कि। जबकि अब एउटा सासू 77-78 वर्ष हुन थालिसक्नुभयो, त्यो सासू आमाले तिम्रो जहाँ खुसी छ, तिमीलाई जहाँ तिम्रो स्वास्थ्यलाई राम्रो हुन्छ बस भन्न सक्नु भनेको त सायद चान्चुने कुरा होइन नि, किनकि त्यो जमानाको आमा हुनुहुन्छ। तर मेरो आमा पढ लेखेको हुनुहुन्छ कि, पढ लेखेको हुनुहुन्छ, टिचर हो, तर एकदम बुझ्नुहुन्छ अनि मेरो नन्द हुनुहुन्छ एउटा, उहाँले नै मलाई इन्डियामा लगेर सुरुको अवस्थामा धेरै वर्ष, लगभग 6 वर्ष मैले ट्रिटमेन्ट गरेँ, उहाँसँगै बसेर गरेँ। त्यसको लागि चाहिँ मेरो अब शब्द नै छैन कि मैले अब माइती जन्मघरतिरलाई मैले धन्यवाद भनौँ कि कर्मघर, त्यो छैन कि दुवैजना मिलेर मलाई आजको दिनसम्म हजुरहरूको अगाडि बस्दासम्म आजको दिनसम्म मलाई यति बलियो बनाउनु भएको छ कि। अनि लाग्दैन कि म यो क्यान्सरले हो केही होला भन्ने चाहिँ म कहिले पनि सोचिनँ। मेरो ब्रेस्ट क्यान्सर हो, म 33। कस्तो भनेपछि म काठमाडौँमा भर्खर बाबु सानो थियो, आएको थियो, मैले जब गर्दै थिएँ। अनि मलाई म दिदीको छोरा पनि जन्मिएको, बच्चा पनि दुईवटा बच्चालाई पनि हेर्नुपर्ने। दिदी चाहिँ बच्चा स्याहार्न अलि अलि नसक्ने खालको कि नेचर त्यस्तो थियो। अनि उसको दुवैजना गर्ने, अफिस पनि जानु पऱ्यो, दिनभरि बस्थेँ। अनि म चाहिँ लाजिमपाटबाट ठमेल आउने हिँड्ने आउने गर्ने, किनकि 5 रुपियाँ पनि बच्यो भने पनि भोलि हुन्छ टाइपको हुन्छ नि त, तरकारी जान्छ धनियाँ आउँछ भन्ने टाइपको। अनि त्यसपछि मलाई रिङ्गाटा लाग्न थाल्यो, एकदमै प्रेसर लो हुन थाल्यो। अनि त्यसपछि राति कस्तो हुन्थ्यो नि, निदाएको बेलामा पनि पुसमाको जाडोमा पनि पसिनै पसिना हुने, अनि निसासिने म। तर यो निसासिने चाहिँ मेरो बच्चैबाट थियो, किनकि मलाई जाडोमा पनि बुवाहरूले सिरकभित्र राख्दाखेरि म खुट्टा यस्तो गरेर सुत्थेँ अरे कि, अनि गर्मी भयो भन्थ्यो। सायद यो क्यान्सरको चाहिँ अक्सिजनै हो नि त, बच्चामा पनि केही थियो कि अब त्यस्तो सिम्टम थियो कि थाहा भएन। त्यसपछि त्यस्तो भएपछि म चिच्चाएर उठ्थेँ कि, अनि म रुन्थेँ। अनि श्रीमानले के भयो भन्दा मलाई कस्तो छ कसै केही यत्रो ठुलो ढुङ्गा आएर छातीमै थिचेछस् भने, अनि तिमी उत्तानो परेर छातीमा हात राखेर होला भन्ने, कहिले के भने, अनि कहिले भने धेरै धपेडी भयो, कहिले म कान्छी छोरी अलिकति जे होस् मायाले नै हुर्किएको हुन त छोराछोरी सबै हुन्छ होइन, तर मलाई काठमाडौँ पढ्ने क्रममा पनि दिदीले दाइले एकदमै मेरो लुगा समेत मेरो दाइले धोइदिनुहुन्थ्यो कि, त्यस्तो गर्ने। अब दाइले दिदीले धोइदिने, म चाहिँ पकाउनमा एकदम इन्ट्रेस्ट, पकाउन चाहिँ पकाउने, भाँडा पनि नमाज्ने, पकाउन चाहिँ एकदमै इन्ट्रेस्ट मलाई। अनि त्यस्तो गर्दाखेरि सबैजनाले के भने यति मायाले हुर्कियो कि कहिले केही नगरेको मान्छे, हुन पनि मैले कुनै जबहरू केही गरेको थिएन, अनि नगरेको मान्छे यसलाई धपेडी भयो भन्ने भयो। त्यसपछि डक्टरलाई देखाएँ, छाती हुँदाखेरि त अब डक्टरलाई देखाउँदाखेरि प्रेसर लो भन्नुभयो। त्यसपछि मेरो शरीरमा डाबरहरू आउन थाल्यो। डाबरहरू आएपछि मैले स्किनको डक्टरलाई देखाएँ, केहीको एलर्जी भन्दा मैले त्यो च्याङ्राको मासु खाएको थिएँ दसैँमा, सायद त्यही होला भन्ने भयो। त्यसपछि जब मलाई प्रेसर यति धेरै डाउन हुन थाल्यो, हिँड्दै नसक्ने, तर रातभरि रिङ्गाट लाग्ने, बिहान फेरि अफिस जाने, नर्मल लाइफमा आउँछु, घर आउँछु, फेरि काम गर्छु, फेरि सुत्छु, रिङ्गाटा लागिरहेको छ। मेरो कस्तो बानी चाहिँ गिभअप नगर्ने कि। अब अहिले पनि हजुरहरूसँग कुरा गरिरहेको छु, मलाई यो कान दुवै बन्द छ, रिङ्गाट लाग्छ, तर म त्यो फिलै गर्दिनँ कि मलाई यस्तो भएछ भने। अनि पछि एक्कासी मेरो छोराले मेरो 3 वर्षको बेलामा मैले ऊ जेठको 6 गते 3 वर्ष हुन्थ्यो, मैले फागुनमै उसलाई ब्रेस्ट फिडिङ गराउनु बन्द गरेँ। गरेँ कि 1-1.5 महिनासम्म त केही भएन, मेरो एकदमै आउने, एक्कासी मिल्क डिस्चार्ज भयो, यति धेरै हुने कि म राति राति उसलाई तानेर खुवाउँथेँ, दिनभरि खुवाउँदैन थिएँ। पछि त्यो बाक्लो बाक्लो देखिन थाल्यो। अनि मलाई चाहिँ कस्तो, अनि बाक्लो चाहिँ अब हाम्रो नेपाली परम्परा अनुसार त बाक्लो त सुक्न थाल्यो भने हुन्छ भन्ने हुन्थ्यो नि त, त्यो भयो। अनि त्यसपछि डक्टर अब के गर्ने होला, त्यो धेरै आएपछि त गाह्रो भयो मलाई, चुने नै भयो रातिमा, जुन साइडमा गयो यो साइडबाटै बढी चुने मैले योतिर, किन म यही साइडमा सुत्थेँ, मलाई त्यो त्यही हो भन्ने। पछि डक्टरनिर गएँ, म नाम भन्न चाहन्न, उहाँले पनि त्यति बेला गल्ती गर्नुभएको हो कि होइन म भन्दिनँ, तर ठुलो गल्ती चाहिँ भएको हो होइन। उहाँलाई मैले गाएँ, अब हामीलाई त त्यति बेला ब्रेस्टमा भयो भनेर क्यान्सर भन्ने त थाहा थिएन नि त, मलाई दिमागमै आएन हजुरको। अनि हामी त जहिले पनि गाइनोमा जान्छौँ नि, गाइनोमा जाँदा 1-1.5 महिना मलाई ऊ दिनुभयो, के अरे एन्टिबायोटिक दिनुभयो, तर ठिक नहुने। नभएपछि म डक्टरलाई फर्स्ट क्वेसन गरेँ, म चाहिँ अलिक क्वेसन चाहिँ गर्नुपर्ने मलाई चित्त नबुझ्दासम्म। अनि बाहिर निस्किसकेको मान्छे पनि भित्र गएर डक्टर मेरो किन सुकेन, यति धेरै डक्टरलाई देखाइसकेँ, अब चेस्टको पनि, मतलब चेस्टमा गइनँ, अब ब्रेस्टमा गइनँ, चेस्टमा देखाएँ, छाती दुख्ने भएको हुनाले उसले चाहिँ त्यो सुत्न अप्ठ्यारो भएर होला केही होला, धपेडी यस्तो डक्टरहरूले पनि त्यही भन्नुभयो कि धपेडी नै हो, धेरै काम गर्नुभयो तपाईँले, अलिकति काम। अनि भन्दाखेरि उहाँले कस्तो नराम्रो बिहेभ गर्नुभयो भने चाहिँ मेरो प्रेसक्रिप्सन टेबलबाट हटाएर यसरी फ्यालिदिनु भयो र तँसँग पैसा छ भने अमेरिका जा, जापान जा भन्नुभयो। डक्टर अरू कुनै डक्टरलाई रिफर गरिदिनुहुन्छ कि भने म त सक भयो कि। अनि मलाई बोल्दा त मेरो श्रीमानले च्याप्पा हात समात्नुभयो, समातेपछि मैले बुझिहालेँ कि तिमी नबोल भनेर म बाहिर गएर निकै रोएँ। मैले के त्यस्तो नराम्रो भन्ने, प्लिज भन्नु न, म के रुड व्यवहार गरेको थिएँ र डक्टर? थिएन बिनु, तिम्रो जायज प्रश्न थियो, त्यसपछि जाउँ भित्र भन्दाखेरि छोडिदेऊ भन्नुभयो। अनि त्यो भएपछि मलाई चाहिँ रियल्ली कस्तो हो भनेपछि म अलिकति सेन्सिटिभ रहेछु, त्यही भएर रहेछ भन्ने भयो कि। म 3-4 महिना गइनँ। त्यसपछि एक दिन नुहाउने क्रममा हजुरको मेरो हाम्रो भित्री वस्त्र हुन्छ नि, ननुहाई म बाहिर निस्किएँ, त्यो त्यस्तै पऱ्यो। हेर्दाखेरि मेरो ठ्याक्क कसरी हेर्न पुगेँ थाहा छैन, 3-4वटा छिटा रगतको छिटा देखेँ मैले। हजुरको यसरी निप्पल निचेर आउँदा त छिर्रै रगत आयो। दौडेँ दिदीको रुममा गएँ, दिदीलाई भनेँ, तुरुन्तै दिदीले डक्टर उपेन्द्र हुनुहुन्थ्यो नि, उहाँको ऊ हुनुहुन्थ्यो दाई, त्यो दाईको नाम बिर्सेँ, उहाँलाई फोन गर्नुभयो। अनि उहाँले चाहिँ हेम्स जाऊ भन्नुभयो। मैले एज अ 10 मिनट पनि ढिला गरेको होइन कि, तर जुन पिरियड मेरो 1 वर्ष हरायो नि, त्यो 1 वर्ष त भौतारिएँ त, त्यसले गर्दा मेरो गल्ती भएको। र अहिले चाहिँ मैले के भन्छ, मेरो सिम्टम त्यो थियो, कसैको पिम्पल आउँछ, कसैलाई के हुन्छ, तर जब शरीरमा एबनर्मल देखियो, एबनर्मल कुनै पनि देखियो भने चाहिँ हामी चाहिँ नडराएर नै त्यही ठाउँमा जानु पर्दो रहेछ। र अर्को कुरा चाहिँ म के भन्छु भने चाहिँ एउटा डक्टरसँग मात्रै पनि हजुरहरू नबस्नु, किनकि मैले त्यति बेला त्यो डक्टरको विश्वास गरेँ नि त। मलाई त यस्तो हुन्थ्यो बिचमा त, यदि मसँग केही प्रुफ हुन्थ्यो भने म डक्टरसँग गएर केही केही गर्छु भने त्यस्तो खालको आउँथ्यो। तर अब जब बुझ्दै गएँ बुझ्दै गएँ, उहाँ पनि मान्छे हो, उहाँलाई पनि अब केही कुरामा केही भएको थियो होला, बोलिदिनु भयो, किनकि उहाँ अलिकति एग्रेसिभ हुनुहुन्छ भन्ने कुरा मैले बुझेको थिएँ। र अहिले पनि मलाई कसैले गाइनोकोमा कहाँ जाउँ भने चाहिँ म चाहिँ सजेस्ट गर्दिनँ उहाँलाई। सोध्यो भने जान इच्छा छ जानु भन्छु, तर मैले यो कुरा चाहिँ भन्दिनँ, किनकि मलाई नराम्रो भयो भने त हजारौँ लाखौँलाई उहाँले राम्रो गर्नुभएको छ नि त। अब म एकजना परेँ, किनकि मेरो शरीरको बनावटै त्यस्तै थियो। प्रत्येक 3 देखि 4 वर्षमा दोहोरिन्छ भनेर मैले डक्टरलाई दोष दिन भएन नि। साथीहरूले भन्छन् तिम्रो ट्रिटमेन्ट राम्रो भएन भन्छन् कि होइन, डक्टर नभएको भए त आज म रहँदै रहँदैन थिएँ नि। म चाहिँ त्यसरी लिन्छु। यस्तो मेरो शरीर नै त्यस्तै खालको छ बहिनी, मेरो शरीरमा अलिकति एग्रेसिभ टाइपकै हो होइन। अब साथ दिएको छ शरीरले, डक्टरहरूले जुन गर्नुपर्ने आफ्नो गर्नुभएको छ, मेरो शरीरले साथ दिएको छ। तर रियल भन्यो भने म मेरो शरीरमा जुन तरिकाले बढिराखेको हुन्छ त्यो अनुसार चाहिँ म आज नहुने मान्छे हो कि। तर म चाहिँ कसरी लिन्छु भने चाहिँ मेरो शरीर एग्रेसिभ छ भन्दैमा, मेरो सर्यो मलाई सर्यो भन्दैमा अर्कोलाई सर्छ भन्ने चाहिँ हुँदैन कि। साथीहरूले त्यो प्रश्न पनि गर्नुहुन्छ। म एक दिन पनि डक्टरले नबोलाएको बेला नजाने होइन, कुनै दिन पनि कुनै टेस्टमा पनि कम्प्रोमाइज गरेको छैन, कुनै औषधिमा पनि गरेको छैन, र पनि तिमीलाई किन यस्तो भन्नुहुन्छ उहाँहरूले भन्दा मैले भन्छु मेरो शरीरै यस्तै हो, मलाई कसैलाई पनि दोष दिइनँ। तर साथीहरूले चाहिँ डक्टरहरूलाई दोष दिन खास खोज्नुहुन्छ कि अलिकति केही भयो भने फलानु डक्टरले बिगारिदियो भन्नुहुन्छ कि। कुनै डक्टरले पनि बिगार्न चाहनुहुन्न कि, उहाँहरू पनि त मान्छे हो, उहाँहरूको पढाइ त हामीलाई बचाउनको लागि, हाम्रो राम्रोको लागि गरेको हो नि त, मार्नको लागि त होइन नि त। जानेर त कसैले पनि गर्दैन। अनि मेरो शरीरले दुःख पायो भनेर मैले डक्टरहरूलाई दोष दिँदै हिँड्ने कुरा हुँदैन, किनकि मेरो शरीरभित्र नै त्यस्तै छ। त्यो डक्टरले अचम्म लाग्छ कि कसरी पत्ता लाग्छ भन्ने थाहा हुँदैन। हजुरको यो कुरा गर्दा सेकेन्ड ब्रेस्टमा हुँदाखेरि मेरो थर्ड पटक हुँदा 0.6 mm को थियो। मलाई त्यो डाउट हुने 3-4 महिनादेखि डक्टर यहीँ छ यहीँ छ भन्छु, डक्टरले बिनु तिमीलाई एन्जाइटी हो, डिप्रेसन औषधि खाऊ, नाइ डक्टर म खाँदिनँ, छ मलाई, तर औषधि मात्रै विकल्प होइन, त्यो खाएर त सुत्ने मात्रै हो, होइन विकल्प त खोज्नु पऱ्यो नि भन्दाखेरि। अनि एक दिन चाहिँ मैले त्यो एफएनएसी गर्ने डक्टरलाई मैले जबरजस्ती, भूकम्पको बेला थियो, हातले यहीँ छ यति पेन भयो, उहाँहरू आत्तिनु भयो तर म आत्तिनँ भन्दाखेरि 0.6 mm को भेटाउनु भयो र मलाई त भूकम्प आएको आएको थियो, डक्टरले पठाइदिनु भयो दिल्ली। अनि त्यहाँको डक्टरले के भन्नुभयो भनेपछि के अरे तेरो त्यो जुन डक्टरले पत्ता लगायो नि त्यो त भगवान् हो, 0.6 mm को, एमएम भनेको त कति हुन्छ भने कसरी पत्ता लगायो त भन्दाखेरि अनि चाहिँ त्यो चाहिँ खास मेरो एक्जिलाको यस्तोमा थियो, ब्रेस्ट फाल्नु पर्दैन थियो। अनि मलाई चाहिँ पहिलादेखि नै मेरो श्रीमानले एउटाले गाह्रो हुन्छ दुइटै फाल्दै आनन्द भनिराख्नु भएको थियो। अनि उहाँले पनि त्यही भन्नुभयो, परिवार सबैले त्यही भन्नु। अनि मैले मेरो छोरासँग पनि बाबु गरौँ त, अँ मामु फालिदिनु भने सानो थियो बिचरा त्यो त्यति बेला पनि, भनौँ न अब 3 वर्ष 6-8 महिना हुँदाखेरि भएको, त्यसको 4 वर्षपछि फेरि 3 वर्ष यति स्ट्रगल देखेको छ, तर उसको अनुहारमा कहिले पनि अहिलेसम्म पनि मेरो मामुलाई यस्तो छ भन्ने कुरा अनुहारमा देखाउँदैन। रुन्छ होला, रुनुहुन्छ होला मेरो हस्बेन्ड पनि, दिदीहरू पनि रुनुहुन्छ होला, कति पीडा हुन्छ होला भने त म आफ्नो टाइममा 5 बजी 4 बजी उठेर योगा ध्यान गरेछु भने यो घरको माहौलै फरक हुन्छ कि, जब म सुतेछु भने यो घरको माहौलै फरक हुन्छ कि। अनि मलाई कस्तो लाग्छ भने यदि म एकजनाले हिम्मत गरेर उठेर मलाई दुखे पनि उठेर गर्छु भने, म एकजना हाँस्दैमा म एकजना उठ्दैमा सबै खुसी हुनुहुन्छ भने म किन आफ्नो पेन देखाउने, म देखाउँदिनँ पेन। दुख्यो भने विकल्प औषधि छ, औषधि खाइदिन्छु, अनि जति सक्यो बिजी हुने कि केही न केहीमा बिजी हुने। अब त्यही हो, रोग लाग्छ होइन, रोग लाग्यो भन्दैमा डर्नु भएन। र सबभन्दा पहिले चाहिँ हाम्रो परिवार, डक्टर त हुनुहुन्छ है, डक्टरले त दिनुहुन्छ, तर डक्टरभन्दा अगाडि परिवारको साथ। यदि श्रीमानलाई केही भएको छ भने श्रीमती, श्रीमतीलाई भएको छ भने श्रीमान, र जे होस् घरको होल फ्यामिली कसैलाई पनि भएको छ भने एकले अर्कालाई साथ दियो र बिरामी भन्ने शब्द युज नगरेर राम्रो खालको उसलाई खुसी हुन दिनु पऱ्यो। ए ऊ कहाँ बिरामी, र मैले अब जस्तो चाडबाड आउँछ यति धेरै खानेकुराहरू मान्छेहरू आउँछ बनाउँछ, अनि सबैले बिरामीले बनाउनु पर्यो भन्दाखेरि मेरो सासूले भन्नुहुन्छ कहाँ बिरामी नि, उसले मलाई छुन दिएकै छैन, ऊ सबै के यस्तालाई बिरामी भन्छन् भनेर भन्नुहुन्छ कि। अनि त्योभन्दा मलाई एकदमै खुसी लाग्छ कि, जबकि आफू त्यति उमेर भइसकेको छ उहाँको होइन, उहाँलाई पनि त गाह्रो हुन्छ होला। मलाई अहिले यो किमोले गर्दा साइड इफेक्ट बढ्यो भएर दिदी कहाँ आएर बस भन्नुभएको छ, किनकि यहाँको माहौल त्यस्तो छ, म त डेढामा बस्छु नि त, अब एउटै फ्ल्याट छ, खार आउँछ, लङ्स लिभरमा भएको छ। उहाँहरूले त्यो बुझ्नु नै सबभन्दा ठुलो ऊ भनेको उहाँहरूले मलाई बुझ्नु हो कि। अब उहाँहरूले बुझिदिनु भएको छ, दिदीसँग आएर बस्नु पाएको छु, त्योभन्दा ठुलो भाग्य के हुन्छ। सर्भाइभर सोसाइटीले मलाई मोटिभेट गरिरहेछ। अब हजुरहरू जस्तो पत्रकार आएर यसरी कुरा सुनिदिनुहुन्छ, त्यही नै हो। यस्तो जस्तो दुखाइ हुन्छ मलाई अहिले पनि हजुरको लगभग 3 वर्ष भयो रेगुलर म किमोमा छु होइन। अहिले चाहिँ मेरो अवस्था भन्ने हो भने मेरो दुवै ब्रेस्ट छैन, पाठेघर पनि मैले फालिसकेँ। पाठेघर चाहिँ मैले सेफ्टीको लागि फालेको डक्टरकै सल्लाहमा। र आज योभन्दा 6 महिना अगाडिसम्म चाहिँ मेरो होल बडीमा 16 वर्षको उमेरदेखि 6 महिना अगाडिसम्म 14वटा अपरेसन भइसक्यो। तर म कहिले पनि आफूलाई कमजोर जस्तो काम गर्ने कुरामा पनि घरमा भन्नुहुन्छ तिमी सक्दैनौ नगर भन्नुहुन्छ, मलाई सक्दिनौ भनेपछि चित्त दुख्छ कि, गर्न सक्छु भन्यो भने खुसी हुन्छ, तिमी सक्दैनौ यत्रो अपरेसन भएको गाह्रो होला भन्यो भने म अरूभन्दा के कम छु त, नसकेको बेला गर्दिनँ, मलाई नभन्नुहोस् भन्छु कि। अनि सायद यही नै होला मेरो एउटा शक्ति पनि। र साथीभाइहरू पनि यस्तो हुनुहुन्छ कि उहाँहरूले कहिले पनि भन्नुहुन्न कि बिनुलाई गाह्रो छ, ला बिनु के गर्ने, त्यस्तो शब्द कसैले पनि युज गर्नुहुन्न कि। उहाँहरू मलाई देखेर जहिले पनि प्राउड फिल गर्नुहुन्छ। जब उहाँहरूलाई भेट्छु उहाँहरूले प्राउड फिल गर्नुहुन्छ नि, अनि मलाई साँच्चै भन्दा अटोमेटिकली मेरो भित्रबाट त्यो इच्छा शक्ति झनै जाग्दो रहेछ कि। अब अहिले पनि हजुरको रिसेन्ट मेरो छोरा मैले बाहिर पढ्न पठाएको छु। ऊ बच्चैदेखि पाइलट पाइलट भन्दै थियो र आखिर अन्तिममा पनि ऊ पाइलटै पढ्न गयो। मेरो लागि 3 वर्ष उसले पढाइ त्याग गर्यो होइन। अहिले 6 महिना भयो, उसले 2टा सेमिस्टर पुरा गरिसक्यो र राम्रै मार्क्समा पास गरेको छ। अहिले पनि इन्टरभ्यू दिनुभन्दा पहिले उसलाई सोधेँ, भने मैले, बाबु हेर न यस्तो हुँदा ठिक छ नि त मामु, दिनु, हजुरलाई जे कुराले खुसी लाग्छ, जे कुरामा हजुरलाई हिम्मत आउँछ त्यो गर्ने हो, मलाई सोधिराख्नु पर्दैन भनेर भने, जाउँ त भने हुन्छ भनेर भने। किनकि कतै उसको मनमा यसरी इन्टरभ्यू दिँदाखेरि अब बाहिर छ होइन, हेर्न कतैले कतैबाट त हेर्छ नि, केही त्यस्तो आउने हो कि भन्ने डर हो, तर छैन, ऊ एकदमै स्ट्रङ छ। जस्तो श्रीमानलाई हिजो भन्दाखेरि खुसी हुनुभयो, दिनुपर्छ, अरू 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 इन्टरभ्यू पनि दिने गर, तिमी यसरी घरभित्र बस्ने होइन भन्नु चाहिँ। र अहिले यो 3 वर्ष चाहिँ म जे होस् लगभग संस्थामा चाहिँ म घरै बसेर काम गरिरहेको छु। बाहिर जान सक्ने, मेरो जानुपर्ने ठाउँमा पनि जान्छु। साथीहरूले नजाऊ तिमी भन्दा पनि मैले त्यही भन्छु कि मलाई नजाऊ नभन्नु, लिएर जानु, अनि मलाई हिम्मत आउँछ। जुन दिन म संस्थाको कामले बाहिर निक्लेको हुन्छु, म घरमा आएपछि मलाई 10-15 दिन यति इनर्जी आउँछ कि घरको फ्यामिली पनि भन्नुहुन्छ कि तिमी जाऊ, तिमी घर नबस जाऊ भन्नुहुन्छ कि। अनि त्यसले पनि मलाई कस्तो हुन्छ भने चाहिँ मैले जुन पीडा भोगेको छु नि 18 वर्ष अगाडिको हो नि त, त्यति बेला त अब समाजले पनि यति सानो बच्चा अब यस्तो समेत भन्नुभयो कि अब उहाँहरूले नराम्रो भनेको होइन, उहाँहरूलाई मैले माफी दिइसकेँ होइन, किनकि उहाँहरूले जे सुन्नुभएको थियो, जे देख्नुभएको थियो भन्नुभयो। यति सानो बच्चा बिनु तिमीले कसैको नराम्रो गरेको छैनौ, पाप गरेको छैनौ, यो बच्चा शब्द नराम्रो युज गरिदिनु भयो कि जुन आमा नभएपछिको शब्द, त्यसले मलाई एकदमै टुटायो, नटुटाएको होइन। अनि अब कसैले श्रीमानलाई नै भर्खर 33, हामी त 33-34 वर्षका थियौँ त्यति बेला, 1 वर्ष मात्रै फरक। अनि यति सानो उमेरमा उसको सम्पत्ति त सिद्धिने सिद्धिने भयो, ऊ घर नघाटकै हुने भयो। शब्दहरू युज गर्दा म लगभग 1.5 वर्षसम्म उहाँसँग टाढा हुन कोसिस गरेँ। अब उहाँलाई कस्तो नदेख्दासम्म एकदम माया लाग्ने, कुरा गर्ने, फोनमा कुरा गर्ने। अब जस्तो बाहिर जानुभयो भने घरमा म हुँदा फोनमा के छ कसो छ त हुन्छ नि त, काठमाडौँमै हुँदा पनि दिनमा एक दुईपल्ट गर्दा ठिक छ। जब घरभित्र आउनुभयो भने चाहिँ मलाई उहाँसँग रिस उठ्ने, रिस उठेको होइन, मलाई त्यस्तो खालको देखाउने कि अलिकति कस्तो भनेपछि अलिकति मैले आफ्नो नेचरभन्दा अलग गरेँ भने उसले मलाई बिर्सिन सक्ला भनेर त्यस्तो टाइपको गर्न थाल्यो। अनि पछि मलाई बाँच्ने रहरै मर्न थाल्यो कि जुन शब्दहरू त्यति मात्रै होइन, अरू अरू शब्दहरू पनि आउँदैन। हुन त हो बच्चा सानो छ, यदि मलाई अहिले केही भइदियो भने त उसले बिर्सिन्छ, अर्को मामु आउँछ होइन, स्याहार्छ। किनकि मैले सबैलाई लेटर लेखिसकेको थिएँ, श्रीमानलाई, सासूलाई, नन्दलाई, दिदीलाई, अब बुवालाई, दाईलाई, सबैलाई। तर मैले चाहिँ मेरो छोराको जिम्मेवारी चाहिँ मेरो दिदीलाई र भिनाजुलाई दिएको थिएँ कि, किनकि मेरो श्रीमानलाई अर्को जीवन पनि त सुरु गर्नु पऱ्यो, सासूको एउटा मात्रै छोरा, उहाँले पनि त अर्को बुहारी पाउनु पऱ्यो। मेरो चाहिँ त्यस्तो के, तर मेरो श्रीमानको नेचर अनुसार चाहिँ जो तोले उहाँलाई सक्दैन कि, किनकि एकदम साई नेचरको हुनुहुन्छ, धेरै नबोल्ने, कसैलाई पनि पीडा नदिने। आजसम्म मेरो बिहा भएको 18 वर्ष, अरे सरी 24 वर्ष हुन्छ, अब यो मङ्सिरमा मेरो 24 वर्ष हुन्छ। उहाँ रिसाएको थाहा छैन कि मलाई, के कुरामा दुखी हुनुहुन्छ, के कुरामा खुसी मात्रै हुने कि हरेक कुरामा। अनि मैले भन्छु कहिलेकाहीँ रिसाउने त गर्नु, मलाई थाहा होस् न मेरो श्रीमान के कुरामा दुखी छ नि त, मलाई दुःखै लाग्दैन, तिमीले त्यस्तो केही गरेकै छैनौ भन्नुहुन्छ कि। अनि अचम्म लाग्छ कि यस्तो पनि हुन्छ र कोही जस्तो लाग्छ कि। अनि पछि बिस्तारै मलाई त्यो खै के आयो मनमा, मलाई सुसाइड गर्न मात्रै मन लाग्यो। यही घर हो, यो घर मेरो दिदीको हो, भिनाजु पनि हुनुहुन्थ्यो, अहिले मेरो भिनाजु हुनुहुन्न। एक दिन मलाई के भयो थाहा छैन, म उहाँ पनि आउनुभएको थियो, अनि मैले त्यो सुसाइड नोट नै लेखेँ, गएर माथि छतमा गएँ। अनि केही दिनदेखि मैले कसरी म अब औषधि लिएर आएर खाएर त छैन, यहाँ झुन्डिने ठाउँ पनि छैन, के गरौँ भन्दा त्यति बेला रिसेन्ट कसरी आयो थाहा छैन, माथि छतबाट हाम्रो त्यो गार्डनमा ढुङ्गै ढुङ्गा थियो, म गऱ्यो भने त मलाई चोट लाग्छ, म मर्छु भन्यो। गएर यस्तो मात्रै गर्न, यस्तो खुट्टा मात्रै यस्तो गर्न पाएको थिएन, एक्कासी मेरो छोराको आवाज आयो, मामु भन्ने शब्द आयो। अब मलाई त कस्तो भयो भने दौडेर तल जाँदाखेरि श्रीमान पनि मतिरै फर्केर सुत्नुभएको, छोरा पनि मतिरै। म त यस्तो सकमा भयो कि मैले ठुलो गल्ती गर्न गएँ, अनि म चिच्चाएर हुन थालेँ। त्यति बेला मैले डिप्रेसनको औषधि खाइरहेको थिएँ र 8-10 दिन भएको थियो म यहाँ दिदी कहाँ आएर बसेको। अनि रुन थालेपछि सबै दिदी भिनाजु आउनुभयो। अनि मेरो श्रीमान चाहिँ सरी बिनु, म कति बेला निदाएछु मलाई थाहा भएन भनेर कान पक्राउनुपर्छ, तर मेरो त गल्ती त अर्को थियो नि, उहाँको तकिया तल त मैले राखिदिइसकेको थिएँ त्यो नोटहरू, अब त्यो त निकाल्न सकिरहेको थिएन। पछि मैले होइन के भयो, भिनाजुले पनि के भयो के भयो भन्दा केही पनि होइन, खै मलाई के भयो के भयो, एन्जाइटी अट्याक भएको होला भनेर पछि सुत्न लगाउनु भयो। अनि अर्को दिन बिहान उठेर मैले एउटा बोल्ड डिसिजन गरेँ, भनेको दिदीलाई मलाई घर पुऱ्याइदिनु, म यहाँ बस्दिनँ, किनकि मैले यति त्यति रातभरिमा यति बोल्यो, म यसरी घर अभोइड गरेर अब बुढो भएको सासू आउनुहुन्छ, छोरा आउँछ, अब स्कुलबाट आउँछ, पर्दा खोलेर बिस्तारै हेर्छ, यदि म सुतेको छु भने अर्को कोठामा उसको बिहेभै चेन्ज हुने कि होइन। त्यसपछि अब श्रीमान पनि पसल अब पढाएर आउनुहुन्छ, आउने बेला उहाँको पनि अब यदि म पर्दा खोलेर मजाले बसेको छु भने उहाँको त्यो बोल्ने तरिकै फरक छ, होइन भने उहाँहरूको बोल्ने अब जस्ट बिस्तारै बोल्ने, टिभी पनि नखोल्ने, त्यस्तो देख्दा अनि मैले के सोचेँ, म एकजनाले गर्दा कतिजनाको जिन्दगी बर्बाद गरिरहेको छु भनेपछि म एकजनाले हिम्मत गरेँ भने त धेरैको हिम्मत बढ्छ नि त भनेर म औषधि खाँदिनँ, डिप्रेसन औषधि खाँदिनँ, म आफूलाई आफै चेन्ज गर्छु भनेपछि मेरो भिनाजु सकमा आउनुभयो। तँलाई के अप्ठ्यारो भयो, यहाँ बस्नु अप्ठ्यारो भयो कि, दिदी त रुन थालिहाल्नु भयो, श्रीमान पनि ऊ हुनुभयो, सक हुनुभयो। अनि मैले के भने भिनाजु हजुरले मलाई पुऱ्याइदिने कि म ट्याक्सी लिएर जाउँ, म लाजिमपाट बस्थेँ त्यति बेला भनेपछि भिनाजु बोल्न सक्नु भएन। अनि मैले औषधि सबै लिएर डस्टबिनमा उहाँहरूकै अगाडि फालेँ, मैले औषधि खाँदिनँ, मैले चेन्ज गर्छु आफूलाई भनेपछि म मेडिटेसनतिर लाग्न थालेँ। अनि जो श्रीमानलाई पनि हरेक कुरा सेयर गर्न थालेँ, मुखले भन्न सक्दिनँ। अहिले पनि हाम्रो कस्तो छ भने केही कुरा भयो भने हजुरको म्यासेन्जरमा मैले यस्तो भयो भनेर भन्छु कि उहाँले पनि त्यस्तो गर्नुहुन्छ कि, किनकि मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ बोल्दा त्यही बोली पनि मैले राम्रो इन्टेन्सनले बोले पनि भोइसले पनि फरक पार्छ नि त, लेखेको कुरा त 2-3 पटक पढेर दिइन्छ नि त। त्यस्तो भएन हामी हिल्समा आजको दिनसम्म त्यसरी नै चलेको छ होइन। म आफूलाई एकदमै भाग्यशाली ठान्छु कि मैले यस्तो जीवनसाथी पाएँ, त्यस्तो सासुआमा पाएँ, ससुरा बुवा पनि मेरो त्यत्तिकै हुनुहुन्छ होइन, हामी एकदमै माया गर्नुहुन्छ, नन्द पनि त्यत्तिकै। अब माइती खलक भनौँ भने मेरो दिदी चाहिँ हाम्रो परिवारकै ऊ हो कि स्तम्भ भन्छु कि, एउटा सती साल रुख हजुरलाई थाहा छ होला नि, त्यसरी उभिदिनु भएको छ कि हामीलाई। हाम्रो अब मेरो बच्चालाई परवरिस गर्ने क्रममा उहाँले टोटलै दुईवटा बच्चालाई यसरी गरिदिनु भयो कि आज पाइलट पढ्न जान सक्ने क्षमता भयो कि। अब हजुरको उसलाई जुन इच्छा थियो त्यो पुरा गर्न सक्दिनँ कि हेर्न पाउँदिनँ कि भन्ने मलाई ठुलो डर थियो। तर जब 3 वर्ष मैले भगवान्सँग के मागेको थिएँ भने चाहिँ साँच्चै हजुर हुनुहुन्छ भने मेरो छोरालाई 3 वर्षको गराइदिनु, त्यसपछि कमसेकम उसले तातो चिसो खान्छु खान्न भन्ने त होला भन्ने सोचेको थिएँ। जब 3 वर्षको बर्थडे मैले मनाएँ नि, मनाएपछि मेरो मनमा त्यो अब यति वर्ष भन्ने छैन कि, मैले यस्तो सोच्छु कि मैले मेरो छोराको बिहा गरिदिन्छु, जुन मेरो बच्चैदेखिको छोरीको चाहना थियो त्यो छोरालाई पनि मैले छोरी नै भनेर उ गरिरहेको थिएँ। जब थाहा पाएँ म एकदम दुःखी पनि भएको थिएँ। तर छोरामा यस्तो खालको गुण आयो कि मेरो गर्वले भन्छु मेरो छोरामा दुवै छ कि मैले पाउनुपर्ने सबै पाएको छु आजको दिनसम्म। अब भोलिको दिन कस्तो हुन्छ उसमा डिपेन्ड गर्ने हो, किनकि मैले अब त मेरो हात छोडेर मेरो काखा छोडेर गइसक्यो नि त होइन।
त्यस कारणले गर्दा मैले आफूलाई क्यान्सर भएकोमा चाहिँ म कतै पनि आत्तिएको छैन। मेरो बाल्यकाल एकदमै राम्रो। मेरो एउटा दाइ हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, हामी जोइन्ट फ्यामिलीमा थियौँ। मेरो बुवा चाहिँ रोल्पाबाट बसाइँ सरेर दाङ आउनुभएको, दाङको हजुरको लमै भन्ने ठाउँमा हामी बस्छौँ। म कान्छी छोरी, एकदमै मायाले पुलपुले के भनौँ, पढाइ पनि राम्रै थियो होइन। अनि म चाहिँ हरेक कुरामा कसैसँग पनि त्यो कम्प्रोमाइज नगर्ने, जस्तो कसैले मलाई च्यालेन्ज दियो, केटी मान्छे होस् तैँले यो गर्दैन गर्न सक्दैनस् भने चाहिँ म त्यही गर्नुपर्ने। केटी भनेर कसैले मलाई, केटी भनेर कसैले पनि मलाई त्यो शब्द युज गर्यो भने मैले त्यो मान्छेको अगाडि म केटीमाले गर्न सक्छन्, केटा होइन म, तर पनि केटीले पनि गर्न सक्छन् टाइपको थियो कि। तर त्यो बानी अहिले पनि छ। मलाई कसैले पनि एउटा महिला भनेर हेपेको शब्द र एउटा हुन्छ नि गरिब भनेर कसैलाई पनि, यो दुईवटा शब्दसँग चाहिँ म एकदमै हेर्छ कि गरिब भनेर कस्तो गरिब, धनको गरिब कि मानसिक गरिब। धन हुनेहरू पनि त कति मानसिक रूपमा गरिब छन् नि त अहिले। अनि अर्को कुरा चाहिँ मलाई जस्तो घरमा आउने हेल्परहरूलाई मान्छेले गर्ने बिहेभियर, यस्तो यस्तो कुरामा चाहिँ मलाई बच्चैदेखि मन परेन। मेरो बुवा आमाले पनि त्यो संस्कार दिनु भएन कि। अब अहिले मैले 3 क्लासमा पढ्ने एउटा बच्चालाई लिएको थिएँ, उसको बुवा आमा हुनुहुन्छ, अहिले हजुरले देख्नु पनि पाएन, उसले 11मा पढ्दैछ। मैले सबै जिम्मेवारी उसको एउटा छोरीको रूपमा मेरो छोराले टिका लगाइदिन्छ, दुवै छोराले लगाइदिन्छ, दिदीको छोरा मेरो। र उसको दाइले पनि भनेछ 11-12मा मामुले पढाउँछ, त्यसपछि अगाडिको पढाइ तिमीलाई के पढ्नुपर्छ म पढाउँछु भन्छ। ऊ एकदम खुसी छ। उसले भन्न चाहिँ मलाई दिदी भन्ला, तर उसले चाहिँ मलाई आमाको व्यवहार गर्छ कि, आमाको व्यवहार गर्छ। अहिले चाहिँ केही महिना भयो मैले यही म दिदी कहाँ मेरो अहिले ओरल किमो चलिरहेको छ होइन, त्यसले गर्दा मलाई एकदमै साइड इफेक्ट भयो। अब रियल भन्यो भने मेरो औषधिहरू पाउन एकदम गाह्रो छ कि, प्रत्येक 3 देखि 4 वर्षमा मलाई रिपिट हुन्छ कुनै न कुनै ठाउँमा। हजुरको फर्स्टको भयो, त्यसको 3 वर्षपछि त्यही त्यसमै भयो, फेरि सेकेन्डमा लेफ्टमा भयो, त्यसको 4 वर्षपछि फेरि लङ्समा भयो, त्यसको 3 वर्षपछि लिभरमा पनि देख्यो। अहिले हजुरको लङ्स लिभर सबैमा छ, तर कस्तो खालको छ भने 1 महिना अगाडि मैले पेटसिटी गरेको, एक्टिभ सेलहरू पनि छ थोरै थोरै, तर अनएक्टिभ बढी छ कि। जुन औषधि डक्टरले मलाई अहिले खुवाइराख्नु भएको छ ओरल, त्यो चाहिँ इन्डियामा पनि थिएन। मेरो भाग्यले साथ दिन्छ कि डक्टर त, तर यसको लागि चाहिँ म डक्टर सुदीपलाई एकदमै त्यो हृदयदेखि भन्छु, यदि भगवान् भनेर पूजा गर्न मिल्छ भगवान्को ठाउँमा राखेर मिल्छ, म डक्टर सुदीपको फोटो राख्न चाहन्छु कि उहाँले यति यस्तो खालको उ गरिदिनुहुन्छ मलाई कि त्यो औषधि भेटेकै हुन्छ कि चाहे जति महँगो होस्। अनि अहिले पनि पाएको थिएन। अनि उहाँले चाहिँ जुन रिपोर्ट गरेपछि अब यो रिपोर्ट अनुसार तिम्रो औषधि छ तर एकदम महँगो छ भन्नुभयो। म त एकदमै रोएँ, किनकि अझ पनि महँगो, छोरालाई त्यस्तो महँगो पढाउन गएको छु, हामी त्यस्तो एकदम पढाउन सक्ने उ पनि होइन, साधारण परिवारको, एकदमै साधारण परिवारको मान्छे होइन। तर जहाँ इच्छा र जहाँ हिम्मत त्यो बिस्तारै पुरा हुँदै रहेछ। अनि के सोचेँ, जसरी मलाई क्यान्सरसँग लड्नलाई जसरी पैसा जसरी आइराखेको छ, जसरी मैले ट्रिटमेन्ट गर्छु, मेरो छोरालाई पनि त्यसै गरेर, हामीसँग 1 रुपियाँ पनि ब्यालेन्स थिएन छोरालाई पठाउँदा, तर साथ सहयोग एउटा ऋणबाट नै गरिरहेको छु होइन। त्यसरी अहिले पनि अब चाहिँ कसरी हिम्मत आयो यसपालि भनेपछि अब त 3-4 वर्षमा छोराले पनि कमाउँछ नि त। अनि छोराले त्यही भन्छ, मामु बस हजुरले औषधि खानुहोस्, हजुर खुसी हुनुहोस्, अरू हामीलाई केही पनि चाहिएन। हजुरले त्यो मलाई यहाँसम्म कि मेरो फ्यामिलीले औषधिको रेटै थाहा हुँदैन कि मलाई, मैले कति खाइरहेको छु नि, तर म अलिकति चलाकी गर्छु, म सर्चहरू गर्छु, नगर्ने होइन, तर उहाँहरूको अगाडि चाहिँ मैले एकदम इनोसेन्ट भनिदिन्छु कि मलाई थाहा छैन भने, किनकि त्यो हुँदा उहाँहरू एकदम खुसी हुनुहुन्छ कि। अब पैसाको मूल्य, औषधिको मूल्य थाहा पाउने बित्तिकै यसलाई यस्तो भयो भन्ने हुन्छ होला नि त उहाँहरूलाई, तर मलाई थाहा हुन्छ, थाहा नभए अझ भन्नुहुन्छ भने मैले त मेरो स्टेजको कुरा आउँछ क्यान्सरमा होइन, सुरुको अवस्थामा मेरो सेकेन्ड स्टेज पुरा भइसक्यो सुरुमै। तर मैले मेरो फ्यामिलीलाई या मेरो हस्बेन्डलाई पनि कहिले भनिनँ, यही अहिले 2 वर्ष भयो उहाँले मेरो स्टेज थाहा पाएको। त्यो थाहा पाएपछि अलिकति जोस उहाँ एकदम दुःखी हुनुभयो, मेरो दिदीहरू एकदमै दुःखी हुनुभयो। मैले डक्टरसँग मेरो छोराले भन्थ्यो हजुर त डक्टरलाई पनि ब्ल्याकमेल गरेर हजुरले आफ्नो पक्षमा लिन्छ भन्छ कि। अरे मैले डक्टरलाई जहिले पनि के भने मेरो स्टेज नभनिदिनु होला, इनिसियल नै भनिदिनु, किनकि मेरो मनमा त्यही नै छ कि प्रत्येक पटक हुन्छ यो मेरो फर्स्ट हो भन्छु कि मैले, त्यो पछाडिकोलाई बिर्सिदिन्छु। किनकि यदि म नबिर्सेको भए त म मेरो के भनौँ त्यो भित्री आत्मादेखि नै म क्यान्सर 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 यति स्टेज भन्ने कुरा जब मेरो नेगेटिभ थट आउँछ नि, त्यो नेगेटिभ भएरै छोड्छ कि मलाई आउँदैन।
हजुरको यस्तो अवस्था हुन्छ कि मैले गर्दा म रातभरि भमिट गरेको हुन्छ, तर मेरो त्यो 4:20 जुन आँखा खुल्छ नि त्यो खोलेकै हुन्छ। म आड लाएर यसरी यसरी बसेर पनि ध्यान गर्छु या त लामो सास फेर्न के गर्छु, तर मेरो त्यो 1 घन्टाको समय जुन हुन्छ नि त्यो मैले पुरा गरेरै छोड्छु कि। अब त्यो मलाई चाहिँ कस्तो छ भने चाहिँ औषधि मात्रै नभएर योग, ध्यान, प्राणायाम, खानपिनलाई एकदमै मान्नुपर्छ जस्तो लाग्छ कि। हामीले भन्छौँ नि अब योग ध्यानमा केही छैन भने, तर मैले आफूले प्रुभ गरेको कुरा हो। किनकि मैले जबदेखि मैले योग ध्यानलाई अनि हजुरको ठाउँ ठाउँमा गएँ, ध्यान सेन्टरहरूमा नगएको कहीँ छैन, तर त्यो सेन्टरहरूमा जाँदाखेरि जुन चिजले मलाई कुनै सेन्टरले के दिनुभयो, कुनै सेन्टरले दिनुभयो, थुप्रैले दिनुभयो होइन। दिँदाखेरि मलाई चाहिँ जुन चिजले मलाई मेरो शरीरले थेग्न सक्छ र मलाई खुसी दिन्छ त्यो चाहिँ गर्छु कि अहिले पनि म प्राणायामहरू गर्ने त्यो गर्छु मैले। अनि मलाई चाहिँ मेरो के छ त खुसी, त्यो खुसी कि। मेरो सबभन्दा एउटा कमजोरी चाहिँ के हजुरलाई म भन्छु, बचपनदेखिको अर्काको खुसीमा एकदम आफू खुसी हुन चाहने कि म आफ्नो खुसी नै हेर्दिनँ। आजको दिनसम्म पनि अरूले यति सम्झाउनुहुन्छ घर परिवार साथी त कति अरूको खुसीको लागि बाँचेस् भन्दा हो नि है, अब म मेरो खुसीको लागि बाँच्छु भन्छु, तर सक्दिनँ कि। अब त्यसलाई अरूले मेरो कमजोरी भन्नुहुन्छ, तर मैले चाहिँ हिम्मत भन्छु कि, किनकि मेरो अगाडि मैले केही राम्रो गर्दा मेरो मान्छे खुसी हुनुहुन्छ भने उहाँहरूको अनुहारमा जुन खुसी देख्छु नि त्यही नै मेरो शक्ति हो कि। अब त्यसलाई कसरी लिने त्यो आफ्नो कुरा हो होइन। अनि नेगेटिभ थट चाहिँ आउँदैन, कहिलेकाहीँ आउँछ, आफ्नो लागि आउँछ। जस्तो मानव हजुरले मलाई एकदम नराम्रो शब्द भन्नुभयो है, एकछिन त आउँछ नि, म पनि मानव हो होइन। अब मान्छे चन्द्रमामा त दाग हुन्छ भने चाहिँ ममा नआउने कुरा भएन, ममा पनि धेरै कमी कमजोरी होलान् छन्। त्यसलाई मैले अब कसैले मलाई कमी कमजोरी भन्नुहुन्छ भने उहाँलाई चाहिँ मैले सलाम नै भन्छु कि, किनकि मेरो कमी कमजोरी थाहा पाएन मैले अगाडि बढ्ने हो होइन। त्यस कारणले गर्दा म चाहिँ अब चाहिँ मैले हजुरलाई यहीबाट भन्छु कि म मेरो खुसी भनेको अरूको खुसी नै रहेछ, म सक्ने रहेछु। कोसिस धेरै गरेँ मैले, त्यहाँ गर्दा म आफू स्वार्थी देखिएँ कि आफूलाई आफू स्वार्थी माने, अनि म सक्ने भएन मैले। अनि अहिले चाहिँ म त्यही भन्छु, मैले जे गर्छु मलाई त हजुरहरूले छोडिदिनु, हजुरहरूको खुसीको लागि म केही कम्प्रोमाइज गर्छु पनि छोडिदिनु भन्छु, र उहाँहरूले पनि मलाई छोड्न थाल्नुभयो। पैसा थिएन, ठमेलमा मैले एउटा सानो व्यापार गर्थेँ, राम्रै आम्दानी थियो त्यति बेला होइन। मेरो श्रीमानले कलेजहरूमा पढाउनुहुन्थ्यो, उहाँ चाहिँ फिलोसोफीको र म्याथको टिचर हो होइन। उहाँको नेचर त्यो बिजनेस गर्ने खालको थिएन, तर मलाई चाहिँ म चाहिँ एउटा बच्चैदेखि नै खुट्टामा उभिन पर्छ र सोसल वर्क चाहिँ मेरो बच्चैदेखिको हबी। अहिले आएर मलाई क्यान्सरकोमा काम गर्नुपर्ने रहेछ र बच्चामा पनि के भन्थ्यो भने चाहिँ म मदर टेरेसा बन्ने हो भन्थ्यो अरे कि। अनि मेरो बुवालाई के भन्थ्यो अरे, के अरे मेरो दाइ एउटा मात्रै, मलाई चाहिँ तपाईँहरूको अंश आधा आधा चाहिन्छ, के गर्छस् त त्यो भन्दा म मदर टेरेसा भएर काम गर्छु भन्दा, तर थाहा छैन मदर टेरेसा के हो, त्यो सानो बच्चामा अलिकति हुन्छ नि त्यो हुन्थ्यो त। तर त्यो जुन मैले बच्चामा सोसल वर्कको नाम लिन्थेँ नि त्यो कुरा आएर अहिले पुरा हुँदैछ कि मेरो खुसी भनेको यही। र हजुरले जुन समाज भन्नुभयो नि, समाजले हेर्ने दृष्टिकोण त एकदमै नराम्रो थियो। त्यही त भने नि मैले हजुरलाई, अब कति वर्ष बाँचेर सडकमा जान्छ, समीर पनि सडकमा जान्छ, माइतीले पनि कति वर्ष गर्छन् र भनेर भन्यो होइन। तर मेरो श्रीमानले आजको दिनसम्म पनि, श्रीमानले मात्र गरेर त भएको छैन, त्यो त सबैले गरेर भएको हो होइन। आजको दिनसम्म पनि तिमी बिरामी, मेरो फ्यामिलीले यो तिमी बिरामी, यो यसलाई गाह्रो छ भन्ने शब्द नै युज गर्नु न। त्यसले गर्दा मलाई समाजसँग त्यति उ भएन, समाजले भनेको शब्दले त्यति, किनकि अह भएन। म त्यो समाजलाई कस्तो भयो भनेपछि 3वटा किमो दिने बित्तिकै म काठमाडौँ आएँ। आउने बित्तिकै हजुरको भोलिको दिनमा डक्टर सुदीप लिएर पुगेँ। अहिले डक्टर साहबले किन आएको भन्दाखेरि डक्टर म यस्तो यस्तो हो, तर हजुरलाई मैले फलोअप त हजुरलाई नै गर्छु पछि आएर होइन, 6वटा किमो पछि, तर मलाई चाहिँ म जस्तो मान्छे भेट गराइदिनु पऱ्यो भने डक्टर छक्क पर्नुभयो, के भनेको तिमी किमोको पिरियडमा चाहिँ? होइन डक्टर मलाई थाहा छैन के गर्ने, तर मलाई चाहिँ क्यान्सरको लागि के गर्न चाहन्छु भने। किनकि यो शब्द कसरी आयो भने चाहिँ हजुरको त्यो अपरेसन गरेर जब म फर्स्ट अपरेसन गरेर राइटको मेरो होस खुलेको थियो त्यति बेला मेरो दिमागमा विनोद तैँले त तेरो पुनर्जन्म भनेको तैँले क्यान्सरको लागि के गर्नुपर्छ, तर के थाहा छैन, के थाहा छैन कि कसरी गर्ने, कि अननोन छु म, किनकि क्यान्सरको लाइनमा त म गएको थिइनँ। जस्तो बालबालिकाको भन्ने थाहा थियो, बुढाबुढीको लागि काम गर्ने भन्ने थाहा थियो, अब त्यस्तो त थाहा थियो नि, तर क्यान्सरमा केही छ भन्ने कुरा त मैले थाहा थिएन। तर एउटा कुरा चाहिँ म भन्नुपर्छ, त्यो मेरो चाहिँ मामा घरमा मैले 6जना गुमाइसकेँ यही रोगले मलाई भएपछि। अनि मेरो घरमा पनि, बुवाको घरमा पनि अहिले आएर 2जनालाई गुमाएँ, तर म सबभन्दा सानो थिएँ, म अहिलेसम्म छु कि।
अब मैले एकदम गर्व, अरूले मलाई गर्व गर्दा मलाई पनि आफूप्रति गर्व हुन्छ, किनकि गर्व पनि गर्नु पर्दो रहेछ कहिलेकाहीँ। अब घमण्डको गर्व होइन कि राम्रो घमण्ड कि। अब म यदि त्यति बेला डराएको भए सायद म पनि रहँदैन थिएँ होला कि। जो जानुभयो नि उहाँहरू एकदमै डराउनु भयो कि, उहाँहरूको स्टेज राम्रै हुँदाखेरि पनि जानुभयो, धेरै वर्ष बाँच्न सक्नु भएन। अनि मलाई कस्तो लाग्छ भनेपछि रोग लाग्छ तर रोगसँग नडराउँ कि, सबै चिजले गाह्रो हुन्छ, यति गाह्रो हुन्छ म रातभरि सुत्न सक्दिनँ। अहिले पनि म मर्फिनमा छु, हजुरको मर्फिन खाइरहेको छु। अब मर्फिन भनेको त सोद्धाखेरि त मान्छेले ओहो मर्फिन भनेको यो लास्ट होइन रहेछ, मेरो दिमागमा पनि त्यही थियो। डक्टरलाई सोधेँ मैले, भन्दाखेरि होइन भिनु, मर्फिनको पनि एउटा ऊ हुन्छ, स्टेज हुन्छ। यो चाहिँ तिमीलाई मेरो त्यो यो बायोप्सी गरेपछि चाहिँ मलाई हजुरको आज एउटा बायोप्सी गऱ्यो, त्यसपछि लगत्तै मैले 2 दिनमा फेरि अर्को गरेँ। डक्टरले मान्नुभएको थिएन, मैले होइन डक्टर गर्नुपर्छ भन्ने भयो। अब लङ्समा पनि छ, लिभरमा पनि छ हजुरको, भनेपछि त्यो त यो पार्टलाई त पुरै छोएको छ नि त, भनेपछि त दुख्ने त पेनफुल त पेनफुलै हुन्छ। तर म त्यो रातभरि नसुते पनि बिहान अब उठेर आफ्नो औषधि खाने, दिनचर्या गर्ने, दिउँसो अब भन्छु म सुत्छु है भनेर भन्छु होइन, तर म त्यो एकदम शरीरलाई पुरा छोडेर त्यस्तो चाहिँ गर्दिनँ है। अब यो चाहिँ मैले के भन्छु भनेपछि जो मान्छे डरायो त्यो मान्छेले कहिले पनि त्यो चिजसँग स्ट्रगल गर्न सक्दैन। यदि मलाई सुगर पनि छ हजुरको 14-15 वर्ष भइसक्यो। अहिले यही रिसेन्ट यो किमो खान लागेदेखि मैले पाल के अरे यो अहिले जुन खाइरहेको छु रिसेन्ट 3 महिना भयो, अब चौथो महिना अब मङ्गलबारबाट फेरि स्टार्ट हुन्छ मेरो। हजुरको सुगर बढेर 300 माथि, 350 फास्टिङ खाने बेला त्यस्तो हुन्थ्यो। दिनमा मैले 7 पटक इन्सुलिन लाउनु पर्थ्यो, 7 पटक इन्सुलिन लाउँदाखेरि कतिपटक पिक गर्नु पर्थ्यो होला, तर म डराइनँ। डक्टरले चाहिँ हस्पिटलमा आएर बसेर गर्नुपर्छ भन्दा मैले भने कि डाक्टर साहब मलाई हस्पिटलमा गए पनि म नर्सलाई छुन दिँदिनँ, मैले इन्जेक्सन पनि मै लगाउँछु, पिक पनि मै गर्छु, किन खर्च गर्ने? डक्टरले भन्नु ठिक छ। त्यसो भए सुगरको डक्टरले मान्नुभएको थिएन, तर अलिकति डराउनु भयो के हो कि, किनकि उहाँले मलाई फर्स्टपटक हेर्नुभएको थियो नि त, डक्टर सुदीपले त चिन्नुभएको छ मलाई। अनि उहाँले तपाईँ घरमै उ गर्नु, र यस्तो लाग्छ कि सायद पहिलो जन्म त मलाई थाहा छैन, यही जन्ममा मैले केही राम्रै गरेछु होला त यस्तो डक्टरहरू पाइरहेको छु, यस्तो फ्यामिली पाइरहेको छु। अब डक्टर सुदीप भनेको हजुरलाई कति बिजी हुनुहुन्छ हजुरलाई थाहा छ नि त। उहाँले मैले एनी टाइम रातिको 12-1 बजी पनि डाक्टर साहब भनेर लेख्यो भने उहाँले मलाई फोन गर्नुहुन्छ कि किन म्यासेज गरेको, फोन गर भन्नुहुन्छ। अहिले चाहिँ डक्टर सिरिस भन्ने हुनुहुन्छ सुगरको डक्टर, उहाँले त्यस्तै गर्नुहुन्छ। हजुरको खाना खाना अघि, खाना खाना पछि, त्यो प्रत्येकमा मैले म्यासेज गरेर फोन गरेर ल बिनु तिमीलाई यो इन्सुलिन चलाऊ या त स्टप गर, त्यस्तो गर्नुहुन्छ कि। अहिले चाहिँ यो महिनामा छैन, तर पनि मैले 2-3 दिन 3-3 दिन पठाउँछु, उहाँ चाहिँ खुसी हुनुहुन्छ, तिमीले जित्यौ बिनु भन्नुहुन्छ कि। अस्ति गएर भेटेँ, अब मेरो ऊबाट तिमीलाई केही हुँदैन, अर्को महिनामा तिमीलाई केही हुँदैन भन्छ। साथ दिनेहरू धेरै हुनुहुन्छ कि मलाई। हाम्रो नेपाल क्यान्सर सर्भाइभ सोसाइटीसँग त्यही अब कुरा गर्दै थिएँ है। अनि डक्टरले मलाई हाम्रो राजकुमार भाइ हुनुहुन्छ उहाँको अहिले पनि, उहाँलाई पनि धन्यवाद दिन्छु मैले। त्यो भाइलाई भेट भन्नुभयो, बाहिर गएर ल भाइ मलाई भेट गराइदिनु पऱ्यो भन्दा उहाँले मलाई 2-3 जनाको नम्बर दिनुभयो। त्यसमा चाहिँ हाम्रो आदरणीय स्वर्गीय आदरणीय दिदी सिद्धि चन्द दिदी हुनुहुन्छ, उहाँ चाहिँ अहिले धेरै वर्ष भइसक्यो उहाँ जानुभयो, जो हाम्रो अहिले यो संस्थाको ट्रस्टी पनि हो। र अहिले हाम्रो अध्यक्ष परमिता खनाल, उहाँलाई पनि भर्खरै भएको रहेछ त्यति बेला होइन। त्यसपछि एउटा त्यस्तै मिना दिदी, अन्जु दिदी भन्ने उहाँहरूलाई र हाम्रो विद्या सिस्टर जो डक्टर सुदीपकै हुनुहुन्थ्यो, अनि उहाँ राजकुमार भाइ भएर हामीले मैले फोन कन्ट्याक्ट गरेँ, कसरी कसरी हाम्रो कन्ट्याक्ट भयो होइन। अनि अध्यक्षको घरमा गएर हामीले एउटा मिटिङ गऱ्यौँ। अनि मिटिङ गरेपछि अब के गर्ने त, उहाँहरू पनि सबैजना इच्छुक। सिद्धि दिजु चाहिँ अमेरिकामा ट्रिटमेन्ट गरेको हुनाले उहाँलाई चाहिँ त्यो बारेमा नलेज, हामीलाई त नलेज छैन। अनि त्यसपछि ल तिमीहरू आँट्छौ भने गरौँ भनेर भनेपछि ल भनेर हामीले त्यही अध्यक्षको घरमा त्यति बेला उहाँहरूले ओम हस्पिटलमा काउन्सिलिङको काम सुरु गरिसक्नु भएको थियो। सिद्धि दिजु र परमिताले, डाक्टर सुदीपले नै टाइम टाइममा त्यो किमो वार्डहरूमा बोलाउने, ल हामी यस्तो छौँ नडराउनु भन्ने खालको हुन्छ नि मोटिभेसनल काउन्सिलिङ गरिराख्नु भएको थियो। अनि त्यसपछि म चाहिँ ओम हस्पिटलमा जाने त्यति मौका पाइनँ किनकि मेरो ट्रिटमेन्टको क्रम थियो, तर उहाँहरूसँग चाहिँ जोडिराखेँ म। अनि त्यति बेला हामीले एउटा कल्याणी नामाकरण गऱ्यौँ। के नाम दिने त भन्दाखेरि कल्याणी, कल्याण गर्न चाहन्थ्यौँ भनेर। अनि हामी धेरै वर्षसम्म डाक्टर सुदीपकै उसमा अब हरिसिद्धिमा पनि काम गऱ्यौँ। पछि गएर हामीलाई कस्तो खालको फिल आउन थाल्यो भने अब त्यो हस्पिटल भनेको त रियलमा भन्यो भने त हुने खाने जाने भन्ने छ नि त। अब म त हुने खाने भएर गएको होइन, मलाई डाक्टर सुदीपले भएको हुनाले म छोड्न नसकेको।
होइन। किनकि डाक्टर सुदीपले त्यस्तो त सायद आफ्नो बाउले बुवाले दाइले पनि गर्न सक्दैन कि, त्यस्तो खालको माया दिनुहुन्छ, त्यस्तो खालको हिम्मत दिनुहुन्छ कि उहाँले, र त्यो उहाँले दिएको हिम्मतले नै म गर्न सक्छु। अनि गरेपछि हामी त्यति वर्ष काउन्सिलिङ हप्तामा साथीहरू त 6 दिन पनि जानुहुन्थ्यो, आफै खानेकुरा बोकेर, हजुरको दिउँसो खानेकुरा बोकेर त्यो काउन्सिलिङ काम गर्नुहुन्थ्यो। तर हामीले के फिल गऱ्यौँ भने हामी त भित्र मात्रै सीमित भयो, हामी त बाहिर कसरी जाने त नि। डक्टरसँग सल्लाह गरेर डक्टर ल डक्टर अब यो किसिमको एउटा माहौल बनिसकेको थियो, बहिनीहरू हामी जो जो थियौँ हामी बाहिर निस्किन चाहन्छौँ भनेपछि होइन दुवैतिर गर भन्नुभएको थियो, तर दुईवटा खुट्टा दुईतिर त गर्न सकिँदैन नि त भनेर हामीले चाहिँ त्यहाँ पनि हामी छौँ, अहिले पनि आजीवन सदस्य नै छौँ। उहाँ परेको बेला हामी कहाँ आउनुहुन्छ, हामीहरू उहाँ जान्छौँ होइन। तर पछि गएर फेरि 8 वर्षभन्दा अगाडि फेरि त्यही 4जना सिद्धि दिजु, परमिता, म, पर्मिला बहिनी, अनि त्यसपछि रुबी भन्ने साथी छ, त्यसै अर्को सजिना बहिनी, उसको चाहिँ आमालाई ब्लड क्यान्सर थियो। त्यतिजनाले फेरि नयाँ 7जनाको ग्रुप बनाएर नयाँ खोल्यौँ, जसको नाम चाहिँ हामीले नेपाल क्यान्सर सर्भाइभर सोसाइटी भन्यौँ। हामी चाहिँ फ्रिली काम गर्छौँ, कुनै डक्टरसँग हामीलाई केही छैन, कुनै हस्पिटलसँग छैन, हामीलाई जसले जहाँबाट जे काम दिनुहुन्छ हामी क्याम्प गर्छौँ, हजुरको अवेरनेस प्रोग्रामहरू गर्छौँ, त्यसपछि कम्युनिटी लेभलमा गएर काम गर्छौँ। हामीलाई ब्याङ्कहरूले सहयोग गर्नुहुन्छ, जस्तो दाताहरू, जस्तो मेरो कुरा सुनेर सायद संस्थालाई कसैले दिन चाहनुहुन्छ भने हामीलाई आउनुहुन्छ। अनि हामीले चाहिँ पुरा हाम्रो चाहिँ ओपन छ कि, जस्तो कसैले हामीलाई 10,000 दियो भने 10,000 हामीले कहाँ खर्च गऱ्यौँ, कसरी गऱ्यौँ, उहाँ ओपनली बताइदिन्छ कि। त्यस्तो भएर हामीलाई व्यक्तिले पनि यो कोरोनाभन्दा अगाडि चाहिँ एकदमै व्यक्तिले गर्नुहुन्थ्यो, कोरोनापछि त अलिक गाह्रो पनि भयो होइन। अब हामीले हजुरको गएको वर्ष पोखरामा 7 दिन प्रोग्राम गऱ्यौँ, चितवनमा गऱ्यौँ, हजुरको विराटनगरमा गर्न लागेको त धेरै वर्ष भइसक्यो। क्याम्पहरू गर्छौँ, 6-7 दिनकै प्रोग्राम गर्छौँ। अनि हामीले चाहिँ अहिले आएर के गरिरहेको छौँ भने यो सर्भाइभरहरूलाई सिपमूलक तालिम त्यो गर्दा कस्तो भने चाहिँ हामी बिरामी भइसकेपछि कतिले जागिर छोड्नुभएको छ, कति धेरै सिप छ नि त उहाँहरूसँग, तर देखाउन सकिराख्नु भएको छैन कि। हजुरको लगभग 70 वर्षको आमाले हामीलाई अहिले गएको केही महिना अगाडि बुन्न सिकाउनु भयो। उहाँको यस्तो राम्रो भयो कि बुन्न, मोजा, टोपी यिनीहरू बुन्न सिकाउनु भयो। हामीले फ्रीमा सर्भाइभरहरूलाई नै गरायौँ, उहाँहरू एकदम खुसी हुनुभयो। यसपालिको त्यो थियो भने पोहोर साल हामीले खानेकुरा जस्तो सातु, हाइजेनिक चिजहरू, लड्डुहरू बनाउन, अनि त्यो फिनी रोटी, सेलरोटी यस्तो किन गऱ्यो भने चाहिँ यदि हामीले त्यो सिकाएर उहाँहरूले कसैले घरबाट काम गर्नुहुन्छ भने पनि हामी नेपाल क्यान्सर सर्भाइभ सोसाइटीको नाम दिएर, लोगो दिएर मार्केटमा हेर्ने अब गर्ने हाम्रो चाहना हो। तर कस्तो हुँदो रहेछ भने चाहिँ हामी स्वयं आफै रोगसँग लडिरहेछौँ, यो भित्र बाहिरको कोही पनि छैन, हामी मात्रै हो। भन्दा कति बेला मलाई के हुन्छ, कति बेला कसलाई के हुन्छ थाहै हुँदैन कि। तर हाम्रो अध्यक्ष र उपाध्यक्ष हाम्रो पूजा दिजु होइन, हाम्रो सचिव बहिनी हुनुहुन्छ पर्मिला, यति एनर्जेटिक हुनुहुन्छ कि सबैको नाम नलिरहेको हाम्रो जुन एनर्जेटिक हुनुहुन्छ कि उहाँहरूले घर पनि धान्न परेको छ, परिवार पनि धान्नु परेको छ, सोसाइटीलाई त्यसरी अगाडि लानुभएको छ कि। अनि मलाई कस्तो लाग्छ नि, यो 3 वर्ष भयो म घरभित्रैबाट गर्दा पनि उहाँहरूले बिनु तिमी रेस्ट गर भन्दा मलाई रेस्ट गर्नु मन लाग्दैन। अनि मैले भन्छु मैले गर्नुपर्ने फोनबाट गर्नु पर्ने काम त गर्छु नि त भनेर त्यसरी हामी एकदमै मिलेका छौँ कि। हाम्रो संस्थामा यस्तो छ कि तैँले यो नगर, अब अध्यक्षले अध्यक्ष मात्रै होइन कि पियोनको काम पनि गर्नुहुन्छ कि। मेन कुरा हाम्रो टार्गेट चाहिँ त्यस्तै मान्छेसँग हुन्छ हेर्नु। कतैबाट पनि मलाई मानौ रेन्डम कसैले भन्यो त्यो नेपाल होस् या बाहिर होस् यस्तो छ है एकपल्ट कुरा गरिदिनु पऱ्यो भने हाम्रो टिमले चाहिँ के गर्छ, टिमवर्क हुन्छ कि। जस्तो मलाई कसैले लिएको छु, मलाई सन्चो छैन भने म अध्यक्षले भन्नुहुन्छ बिनु तिमी नगर म काउन्सिल गर्छु। त्यो काउन्सिलिङ गर्ने क्रममा यस्तो यस्तो अवस्थामा अहिले मैले नाम भन्दिनँ, उहाँ चाहिँ लयर हुनुहुँदो रहेछ। त्यो बहिनीले मलाई हस्पिटलबाट फोन गरेर दिदी मलाई बाँच्ने इच्छा छैन, मलाई मर्ने उपाय मात्रै खोजिरहेको छु मैले भन्दा मैले आफ्नो कहानी भने, मैले मेरो छोरा यस्तो हुँदा यस्तो भयो, ल हेर म मेरो शरीरको भन्ने भने मेरो त अर्धनारी हो नि त, मेरो पाठेघर छैन, दुवै ब्रेस्ट छैन होइन, अर्धनारी भनेर संज्ञा दियो मान्छेले, तर म अर्धनारी छैन, म फुल नारी हो। ममा अहिले पनि त्यो जुन महिलामा हुनुपर्ने गुण सबै छ कि मसँग, किनकि मैले त्यो कहिले पनि सोचिनँ कि मलाई यस्तो छैन मेरो, म बर्बाद भयो सोचिनँ। र मेरो श्रीमानले पनि यस्तो खालको साथ दिनुभयो, म यतातिर जान्छु यसमा कि मेरो फर्स्ट अपरेसनमा इन्डियामा भएको मेरो भन्दाखेरि डक्टरले तेरो श्रीमतीको ब्रेस्ट रिमुभ गर्नुपर्छ भन्दाखेरि उहाँले, मेरो नन्द हुनुहुन्थ्यो, म बिचमा थिएँ, नन्द लिएर श्रीमानले मेरो हात पक्राउनु भएको थियो, अनि रिमुभ गर्नुपर्छ तेरो के इच्छा छ भन्दाखेरि डक्टर हिन्दीमा, यदि मिल्छ भने मेरो श्रीमतीको प्रत्येक अङ्ग फाल्दे जहाँ क्यान्सर लाग्ने सम्भावना छ भन्दा डक्टरले टाउकोमा हात राखेर भन्नुभयो, बिरु तँ त बहुत लक्की है, किनकि यो मेरो भर्खर 34 वर्षको केटा छ, त्यसले हरेक अङ्ग फाल्दे भन्नुको अर्थ तँलाई कति माया गर्छ। त्यसले त्यो शब्द जुन भन्नुभयो नि त्यो पनि मेरो अहिलेसम्मको लागि मलाई कहिलेकाहीँ म हुन्छु नि, म पनि हताश हुन्छु, रुन मन लाग्छ, मलाई पनि पीडा हुन्छ, किनकि मेरो शारीरिक पीडाले गर्दा अरूलाई जुन देख्छु नि उहाँहरूले मुखले भन्नु न, मलाई कहिले सुतेको बेला कहिले भमिट गरिरहेको हुन्छु, कहिले डायरिया भइरहेको हुन्छ, खान मन लाग्दैन। अहिले हजुरको मैले मेरो छोरा गएको 6 महिना भयो, यो 6 महिनामा मैले राम्रै खाना खाएको मलाई थाहा छैन कि यति मात्रै हुन्छ। कहिले मैले त्यो हजुरको दुध र भातलाई ब्लेन्ड गरेर खान्छु, कहिले के खान्छु, तर खाना चाहिँ छोड्दिनँ। यहाँ बाल्टी राखिरहेको हुन्छु, मैले यहाँ खान्छु कि, किनकि म त्यो भमिटसँग जब डराएँ भने त म त टुट्ने हो नि त। मैले मेरो त छ नि, मेरो छोरालाई पढाउनु छ, त्यसको बिहा गरिदिनु छ। यति मात्रै होइन कि मलाई जो जसले साथ दिनुभएको छ, आजसम्म म एउटा बुहारी भएर बुहारीको जिम्मेवारी पुरा गरेको छैन, श्रीमती छोरी मेरो हरेक उहरूलाई मलाई पुरा गर्नु छ कि त्यो गर्न त म त बलियो हुनु पऱ्यो। र आत्मैदेखि के लाग्छ, बिनु त सक्छेस् गर्छेस् भन्ने हुन्छ कि। अनि त्यो कुरा मैले यिनी कुराहरू भन्छु कि उहाँहरूलाई, मैले मात्र होइन हरेक साथीहरूले भन्नुहुन्छ। जस्तो एकदम क्रिटिकल केस छ भने चाहिँ उहाँहरूले मलाई दिनुहुन्छ कि के मलाई उदाहरण दिनु। अनि अहिले आएर हजुरको त्यो बहिनीले आएर मलाई एक दिन म्यासेज के भन्छ, दिदी म त जबमा जान थालेँ नि, यस्तो खुसी लाग्यो, त्यो मेरो सबभन्दा खुसी। अनि मैले धर्म के हो भने त्यो मन्दिरमा गएर पूजा गरेर त्यो 2-4 पैसा चढाउँदैमा, घन्टी बजाउँदैमा, रुद्री लाउँदैमा पूजा हुँदैन कि। जो जिउँदो मान्छे जो ट्रिटमेन्टको लागि यस्तो भइरहेछ कि उसले के भन्यो भने चाहिँ मेरो सबै सिद्धिन्छ, बच्चाहरू पनि दुःख पाउँछन्, भन्दा मैले आफ्नो अनुभव देखाएँ, खोइ त मेरो त सिद्धिएको छैन, एकातिरबाट जान्छ बहिनी, एकातिरबाट आउँछ, तिमी हिम्मत गर। नि त्यस्ता त धेरै हुन्छन् हजुरको, बाँच्नै नचाहनेहरू त यति हुनुहुन्छ, यति हुनुहुन्छ कि उहाँहरूले के सोच्नु, अझ विशेष गरी ग्रामीण क्षेत्रमा कि अब हजुरको क्यान्सर लाग्यो भने अब सिद्धियो भनिदिन्छ। अनि उहाँहरूले कता कताबाट नम्बर पत्ता लगाएर फोन गर्दाखेरि चाहिँ हाम्रो 2-4वटै क्लासले बोलीले पनि अब जति गाह्रो होस्, म हजुरको 101 102 ज्वरो आउँछ, जब सर्भाइभर भनेर नाम आयो भने मेरो कहाँबाट एनर्जी आउँछ, उहाँहरूसँग घन्टौँ बोल्न सक्छु कि। जबकि मेरो भोकल कर्डको बच्चैदेखि प्रब्लम हो, होर्स भोइस होइन, धेरै बोल्न हुँदैन मलाई, तर मेरो त्यो घाँटी सुकिसकेको हुन्छ, म पानी पिउँदै बोल्छु कि। म मात्रै होइन, मेरो साथीहरू पनि त्यस्तै, हाम्रो जस्तो अध्यक्ष हाम्रो पूजा दिजु हुनुभयो, पर्मिला बहिनी, सबैजना कि त्यस्तो छ। अब हजुरको त्यो जुन हामीले भोगेको भोगाइ बताउँछौँ नि, त्यो भोगाइ बताउँदा चाहिँ उहाँहरू चाहिँ एकदम हिम्मत आउँछ भन्नुहुन्छ कि। अब अहिले हजुरलाई मैले भनिराख्दाखेरि हाम्रो यो काठमाडौँको समाज, विशेष गरी नेवारी समाज कस्तो छ होइन, उहाँहरू उमेर यस्तो उमेर पुगिसकेको दिदीहरू है, उहाँहरूलाई इच्छै थिएन कि बाँच्न भन्ने थियो। उहाँहरूले एक त घरबाट बाहिर निस्किन पाउनु, उहाँहरू निस्केर हामीलाई ट्रेनिङ दिनुभयो, बुनाइको ट्रेनिङ दिनुभयो, खानेको ट्रेनिङ दिनुभयो। त कति कति उहाँहरूले के भन्नुहुन्छ, यदि हामी यो संस्थामा नजोडेको भए हामी त अहिले त्यो भित्र कुहिएर मरिसक्थ्यौँ। किनकि उहाँहरूमध्ये कोही त्यस्तै मध्ये कोहीलाई भोलि किमो दिन जान छ, आज लुगा धुनुपर्ने सबै घरको, अनि खाना बनाउने, तर हजुरको खाना बनाउने उहाँहरूले है, तर खाना पस्केर दिन नमिल्ने, उहाँहरूले सबैले घर परिवारले खाएपछि लास्टमा खाने, किनकि क्यान्सर सर्छ भनेर। त्यस्तो समाज पनि छ कि अहिले पनि छ बाबु, नभएको होइन। तर त्यसको लागि चाहिँ हामी चाहिँ अब यो संस्थामा विशेष गरी प्रश्न आउँछ, पुरुष हुनुहुन्न महिला मात्रै किन त पुरुषहरू आउनुहुन्छ, तर त्यो 5 वर्षसम्म उहाँहरूले हामीसँग अलिअलि गर्नुहुन्छ होइन। जब 5 वर्षपछि उहाँहरूलाई राम्रो हुन्छ नि, उहाँहरू आउनै चाहनुहुन्न कि। तर किन चाहनुहुन्न भन्दाखेरि अब बिजी भयो कि, हामी बिजी छैनौँ त, घर पनि हेर्नु परेको छ, बाहिर पनि गर्नु परेको छ। अब म गर्दिनँ, जब गर्दिनँ, केही गर्दिनँ, तर मेरो साथीहरू त सबैले गर्नुहुन्छ नि त, उहाँहरूले त मिलाउनु भएको छ नि, पुरुषले त के घरभित्र त खासै गर्नुहुन्न नि त। तर किन आउनुहुन्न भनेर हामीले प्रश्न गर्दा उहाँहरूसँग एन्सर हुँदैन कि। तर हामी अहिले यहाँभित्र यति छौँ कि सानो बच्चादेखि लिएर हजुरको बुढो भने 70-75 वर्षसम्मको हुनुहुन्छ, उहाँहरूले प्रोग्राम छ भन्यो भने जहाँबाट पनि निस्किनुहुन्छ कि, घरको मिलाएर होइन, त्यस्तो गरेर निस्किनुहुन्छ भने चाहिँ अब त्यही प्रेरणा भनेको हाम्रो दुखाइ जुन पीडा, दिदी पेन यस्तो पेन हुन्छ सहनै सक्दिनँ भनेर रुनुहुन्छ कोही बहिनी होइन। अब एकजना बहिनी त म नाम लिँदैन, ऊ त यस्तो यो कोरोनाको बेला हामीलाई यति गाह्रो भयो, म माया पनि गरेँ, गाली पनि गऱ्यौँ हामीले, म र परमिताले उसलाई काउन्सिलिङ गर्थ्यौँ, गाली पनि गऱ्यौँ। एकपल्ट त मैले तिमी नजिक भएको भए मैले तिमीलाई पिट्थेँ पनि भनेँ, किनकि त्यो मैले आफ्नो दिदीको ऊ देखाएको कि। त्यो गरेपछि ऊ अहिले आफ्नो श्रीमानसँग डिभोर्स लिएर बस्नुभयो। डिभोर्स लिएपछि छोरी हुनुहुन्छ, छोरी इन्जिनियर पढ्दैछ जस्तो लाग्छ, ब्याङ्कमा काम गर्नुहुन्छ।
खुसी हुनुहुन्छ। अहिले पनि उहाँ पनि ओरल किमोमा हुनुहुन्छ, म पनि छु। अनि सोध्छ, दिदी तपाईँलाई गाह्रो हुन्छ? गाह्रो हुन्छ नि बहिनी, गाह्रो भयो भने तिमी सुत्यौ भने त जिन्दगीभरि सुत्ने हो भनेर यसरी जस्तो यस्तो खालको कुरा। अब सिचुएसन जस्तो हजुरले कस्तो प्रश्न गर्नुहुन्छ मलाई, त्यो अनुसारको एन्सर दिने हो कि। अब मर्न चाहनुहुन्छ भने चाहिँ मर्न जाऊ भन्न त भएन नि त। अब मैले त्यही भन्छु, यदि मैले त्यति बेला सुसाइड गरेको भए आज मैले यो दिन देख्न पाउँथेँ। हामी चाहिँ अहिले हाम्रो संस्थाले धेरै पहल गरिरहेछ होइन, तर त्यो राज्यको त्यो ठाउँमा पुग्न गाह्रो रहेछ कि, जबकि त्यो पैसा सिज छ हामीलाई थाहा छ। अझ क्याम्पहरू नै गर्ने कुरा आउँ भनेपछि अब मैले क्याम्पको ठाउँको नाम भन्दिनँ, अब क्याम्पको लागि मैले पहल गरेँ। गर्दाखेरि मलाई एकदमै त्यो ओके भयो नि सक्यो, मान्छेले बार्गेनिङ गर्न खोज्नुभयो कि, बुझ्नुभयो। त्यसको लागि त हामी त नगरपालिकाहरूसँग समन्वय गर्ने हो नि त, बार्गेनिङ गर्न खोज्नुभयो। अब म त बच्चैदेखि अलिकति त्यस्तो कुरामा नगर्ने मान्छे, मैले सिधै भनिदिएँ म आउँदिनँ, हामी त एउटा राम्रो कजको लागि आउने हो, तपाईँहरूको लागि भोलि भोट बढ्ने खालको काम गर्न आएको, हामी त गएर हाम्रो गर्छौँ, राम्रो डक्टर लान्छौँ होइन, हामी त खाने केही होइन, गएर खाने, मैले मेरो घरमै लगेर राख्ने हो। तपाईँहरूले यस्तो कुरा गर्दाखेरि म त अचम्म लाग्यो कि। त्यसपछि हामी जस्तो गर्छौँ, अहिले पनि हामीले बुढानीलकण्ठलाई पनि उ गरेको थियौँ, अब देशको स्थिति यस्तो भयो होइन, अनि हामी राज्य अब यो अवेरनेस क्याम्प मात्रै नभएर अलिकति राज्य पक्षलाई पनि हामी अलिकति झकझकाउनु पर्छ भन्ने हिसाबले जान खोज्दाखेरि यो अहिले फेरि ठ्याक्कै यस्तो भयो। हामी जे होस् लगभग लगभग नजिक नजिक पुगिसकेका थियौँ। हामीहरूको डक्टरहरू हुनुहुन्छ, हाम्रो सल्लाहकार हुनुहुन्छ डक्टर अरुण साई हुनुहुन्छ, डक्टर प्रफुल्ल हुनुहुन्छ, हामी थुप्रै डक्टर हुनुहुन्छ। अब जति पनि हजुरको वीर हस्पिटलदेखि लिएर अब जति पनि क्यान्सर हस्पिटलको डक्टर हुनुहुन्छ, उहाँहरूले हामीलाई जे होस् उहाँहरूले 8-10 दिन अगाडि भन्नुपर्छ यस्तो छ डक्टर भनेपछि कुन डक्टर चाहिन्छ हामीले भने उहाँहरू आइदिनुहुन्छ कि फ्रीमै आइदिनुहुन्छ गर्न। तर सधैँभरि उहाँहरूको दिनभरिको हामीले त्यो पनि त बुझिदिनु पऱ्यो नि, त्यसको लागि त हाम्रो संस्थासँग छैन पैसा, हामी त भोलिन्टियरी संस्था हो। हामी त एक कप चिया पनि भाइ जस्तो हामी ग्रुपमा गयौँ, एक कप चिया पनि हामी बाँडेर खान्छौँ कि, जस्तो अब 100 रुपियाँ आयो भने कति कति उठाउने, अब जस्तो प्रोग्रामै भयो, विशेष प्रोग्रामै भयो, क्याम्प भयो भने चाहिँ त्यसबाट खान्छौँ, होइन भने हामीले कुनै पनि अहिलेसम्म कुनै साधनको लागि पनि एक रुपियाँ पनि खर्च गरेको छैनौँ, संस्थाबाट गर्दैनौँ कि हामीले। अब हामी त्यही भन्छौँ, म पनि गएँ, नगएको होइन, म यो कुरालाई मलाई म त आत्मग्लानी हुन्छ कि, किनकि म जाँदाखेरि मेरो अलिकति इन्डियामा गएर अहिले यो 3 वर्ष जुन दुःख पाएँ, इन्डियामै गएर दुःख पाएको, त्यति बेला म घुम्न जाने क्रममा गएको थिएँ। डक्टर मैले एउटा पेट सिटी गर्छु डक्टर भने जेनेटिक गर्नुपर्ने थियो, किनकि मेरो मामा घरमा पनि गर्नु थियो, जेनेटिक गर्ने मात्रै गर्दा पेट सिटी गर्नु डक्टर धेरै वर्ष भइसकेको थियो, लगभग 12 वर्ष भइसकेको थियो, गर नि त, त्यति बेला यहाँ थिएन, त्यस्तो एउटा मात्रै थियो। अनि त्यसपछि गर नि त भनेर भन्नुभयो, गर्ने बेला देखियो हेर्नु, त्यो मलाई थट आइरहेको छ कि मेरो चाहिँ एउटा के छ भने चाहिँ त्यो यदि मलाई दोहोरिनु छ भने केही महिनादेखि मलाई त्यो थट आउनु थाल्छ। अनि डक्टरलाई भन्दा एन्जाइटी डिप्रेसन भन्नुहुन्थ्यो, अब चाहिँ डक्टरले त्यो पनि भन्नु सक्नु, उहाँले चाहिँ डायग्नोसिसतिर लाग्न थाल्नुभयो, किनकि यसले भनेको कुरा सही हो भने। अब त्यो जाँदाखेरि जस्तो म त्यहाँ गएर मैले चेकअप गरेँ नि, मेरो पनि गलत थियो, किनकि एउटा नेपाल क्यान्सर सर्भाइभर सोसाइटी जसले नेपालको उपचार नेपालीको उपचार नेपालमा छ, नेपालमा सक्षम डक्टर हुनुहुन्छ भनेर भन्दै हिँडेको छु, म नै गइरहेको छु भने चाहिँ मलाई एकदम गाह्रो। तर त्यहाँनिर कस्तो भनेपछि मेरो छोराको कुरा आउँथ्यो, मेरो शरीर त मेरो लागि मात्रै होइन नि त, मेरो परिवारले पनि अब किन यति धेरै परिवार गुमाइसकेपछि उहाँहरू त डराउनुहुन्छ नि त, अलि ठाउँ होस् भन्ने भयो। तर मैले डक्टरलाई, डक्टर म हजुरसँगै गर्छु भन्दा ल ठिक छ किमो सुरु गर, बाँकी यतै गरौँला, किनकि त्यहाँ किमो तुरुन्तै दिनुपर्ने थियो, यहाँ आउँदासम्म त एक हप्ता तलमाथि त भइहाल्थ्यो नि। त्यसरी मैले यतै गर्न थालेँ भनेपछि अब नेताहरू विशेष गरी अब आफै भन्नु न, अब नेपाल यति राम्रो राम्रो डक्टर हुन्छ जो कि हाम्रो देश विदेशमा फैलिसक्नुभएको छ। मलाई अहिले त्यो हजुरले प्रश्न गर्दा एउटा याद आयो, मेदान्तको डक्टर अशोक वैद्य हुनुहुन्थ्यो, उहाँले मलाई के भन्यो, बिनु तुम्हारे नेपाली के पास ज्यादा पैसा आयो क्या भन्नुभयो। किन डक्टर भन्दाखेरि किन तिमीहरू यहाँ आउँछौ, यति राम्रो राम्रो, त्यति बेला डक्टर सुदीपको नाम लिनुभएको थियो, उहाँको साथी हुनुहुँदो रहेछ, डक्टर सुदीप जस्तो डक्टर हुँदा हुँदा किन आउँछौ भन्दाखेरि म पनि सब पत्ता नै डक्टर मुझे मलाई आउने इच्छा छैन, तर त्यस्तो सिचुएसन भयो मेरो, जति बेला मेरो हुन्छ नि त्यो ठ्याक्क कोरोनाको बेलामा, भूकम्पको बेलामा, त्यो भूकम्पको बेलामा त के गर्ने, डक्टरले नै जाऊ भन्नुभयो, अपरेसनै गर्नुपर्ने थियो। अब हजुरको अस्ति अब घुम्न गएको बेला पऱ्यो होइन, होइन भने चाहिँ म चाहन्न भने चाहिँ मेन कुरा आफ्नो हो कि त्यो जनताले चाहिँ नेपालमै गरोस्, अनि आफूहरू चाहिँ त्यो राज्यको पैसा लिएर विदेशमा गर्नुपर्ने भनेपछि उहाँहरूले सोच्नु पर्दैन कि जनताको शरीर जनताको मान्छे होइन त, उहाँहरूको शरीर चाहिँ शरीर, हामी चाहिँ के एउटा कमिला मार्दा त हामीलाई पिर लाग्छ भने चाहिँ उहाँहरूले त के के तर अहिले चाहिँ मलाई कस्तो लाग्छ, जुन अहिले देशको स्थिति भयो नि त्यसले गर्दा मलाई यो नेताहरू भनेपछि त त्यसै पनि मलाई घृणा हुने हो। हेर्नु, अब हामी समाजसेवा गर्छौँ भनेर कतै गएर केही गर्न खोज्दाखेरि उहाँहरूले यति लामो लिस्ट देखाइदिनुहुन्छ कि के के नै गरौँला जस्तो गर्नुहुन्छ, हामीसँग बोल्ने फुर्सद पनि हुँदैन कि। अब मेयरसँग कुरा गर्न गएको, ठाउँको नाम भन्दिनँ, त्यत्रो ग्रुप गर्छौँ 8-10 जना, उहाँले हाम्रो त्यो लेटर पनि हेर्नु भएन, उहाँलाई दिनु भनेर भन्नुभयो कसैलाई। अनि डाक्टर साहब हाम्रो कुरा त सुनिदिनु भन्दाखेरि मैले होइन उहाँले गर्नुको टाइमै दिनु भएन। तर त्यहाँको उपमेयरले चाहिँ हामीलाई भेट्यौँ हामीले त्यो दिन। अनि उहाँले चाहिँ के भन्नु, 1.5-2 महिनापछि भेटौँला, अहिले चाहिँ ठ्याक्क त्यो असार साउनको उ थियो नि त, त्यो बेला पऱ्यो भन्नुभएको थियो। फेरि ठ्याक्क अहिले देशको स्थिति यस्तो भयो भनेपछि राज्यले हाम्रो पीडा चाहिँ बुझेको छैन। क्यान्सर मात्रै होइन, कुनै पनि जस्तो हजुरको हामीले मलाई पो क्यान्सर भएर म क्यान्सरतिर गएँ, तर किडनीको पनि त छ नि त। त्यो हजुरको महिनाको 5,000 दिएर के हुन्छ भन्नु त? अनि त्यो कुनै कुनै उसले 1 लाख दिन्छ, 2 लाख दिन्छ, त्यसमा पनि हजुरको भ्याट यति काटिदिन्छ कि हामीले हजुरको 50% भन्दा अलिकति माथि मात्रै पाउँछौँ कि औषधि। अनि औषधि नै लिनुपर्ने, पैसा दिँदैन। औषधि त कस्तो हुन्छ नि, कुनै कुनै त सस्तो खालको औषधि खाएको हुन्छ नि, त्यसलाई त्यो 1 लाखले पुग्ने अब बाँकी भएको पैसा त फलफुल खान पाउनु पऱ्यो नि त, त्यत्तिकै सिज भएर जान्छ कि उहाँहरूको पैसा। कतिजनाले हामीलाई भन्नुभएको छ अब टेमोक्सिफिन एकदम सस्तो छ, टेमोक्सिफिन चलाइरहेको छ, 1 लाखले त महिनालाई त चाहिँदैन, अनि त्यो पैसा के गरौँ त हामीलाई भन्छ। अब गर्ने कि, किनकि औषधि नै लिनुपर्ने अरे कि। त्यस कारणले गर्दा अब राज्यको अब देशकै अवस्था यस्तो छ होइन। विशेष गरी म त यही टाउकेहरूकै भन्छु होइन, अब यो टाउकोहरूले जबसम्म आफूलाई सुधार्नुहुन्न, देश त कहाँदेखि कहाँ पुगिसक्यो भनौँ भनेपछि त अझ पनि हामीले अब अहिले अब यही राज्य स्तरमै गएर झकझकाउने, कस्तो खालको के गर्ने, अब यस्तो अवेरनेस प्रोग्रामहरू त अरू अरूले पनि गर्नुहुन्छ भनेपछि हामी त एउटा एक ठाउँमा पुगिसकेका छौँ नि त। हाम्रो अब इन्टरनेसनल सेमिनारहरूमा पनि हाम्रो संस्थाले बोलाउनुहुन्छ, हामी जोइन भइरहेको हुन्छौँ भनेपछि उहाँहरूले चिनिसक्नु भएको छ नि, किन नगर्ने, डक्टरहरूले हामीलाई त्यो सल्लाह दिनुभयो। गर्दाखेरि अब ठ्याक्क त्यो राज्य यस्तो अवस्थामा पुग्यो, उहाँहरूले त हाम्रो त अब जिरो बराबर हो हामीले, तर हामी हिम्मत चाहिँ हारेको छैनौँ कि अब कसरी जाने त, काम त गर्नु पर्यो। अहिले हाम्रो सबै एजिएम सुरु हुँदैछ, हामीसँग जिरो छ ब्यालेन्स, तर हामीहरूको दिमागमा हिजो पनि यहाँ आउनुभएको थियो साथीहरू, अबको दिन कसरी काम गर्ने भन्ने मात्रै हुन्छ कि हामीलाई। त्यो गर्नको लागि त यस्तै हजुरहरू हामी जस्तैले हामीलाई सहयोगदाताहरूले सहयोग गरेर गर्ने हो होइन। अहिलेलाई आमाको जतिको भूमिका आमा बाबा दुवैको हुन्छ, तर सरसरी हेर्दाखेरि चाहिँ आमाको भनेको आमाले जुन शिक्षा दिन्छ नि बच्चालाई, त्यो बच्चैदेखि जन्मेपछि होइन पेटदेखिकै रहेछ भन्ने कुरा मैले चाहिँ आफ्नो बच्चाबाट पनि अनुभव गरेँ। र कतिपय बच्चाहरू हुनुहुन्छ हाम्रो होइन, जो आमा पहिलेदेखि नै संस्कार संस्कृतिलाई मान्नुहुन्छ र आफ्नो को कसलाई कस्तो गर्नुपर्छ भन्ने कुरा त्यो बच्चैदेखि त्यो जस्तो खालको मैले व्यवहार गरेँ नि भोलि गएर त्यो बच्चाले सिकिराखेको हुने रहेछ कि। यदि मैले आफ्नो फ्यामिलीलाई रेस्पेक्ट गरिनँ, मैले आफ्नो राज्य आफ्नो देशप्रति पनि मैले पहिलेदेखि नै तिम्रो नेपालमा पढ्ने होइन विदेशै जानुपर्छ, पैसा कमाउनुपर्छ भन्ने खालको सोच बनाएको भए सायद बच्चा त्यस्तै हुन्थ्यो होला। तर म हुन त मेरो बच्चाले पाइलट रोज्यो, जुन पढाइ यहाँको लागि थिएन, म चाहिँ नेसनलमा डरै छ नि त होइन। अनि बच्चाको पनि इच्छा इन्टरनेसनलै थियो हजुरको, अब त्यो पढ्छु भनेपछि पढ, 3 वर्ष त उसले कम्प्रोमाइज गर्यो भनेपछि अब कति कम्प्रोमाइज गर्ने। पछि के भनेपछि मामु ठिक छ हजुरले जे पढाउनुहुन्छ पढ्छु, 10 वर्षपछि पनि कमाएर म यही पाइलट हो भन्यो भनेपछि त हामी त सकमा भयौँ। म र उसको बाबाले चाहिँ बच्चैदेखि ओके भनेका थियौँ, तर त्यो कुरा चाहिँ उसलाई थाहा थियो, तिम्रो पढाइ हेर्नुपर्छ भन्दाखेरि उसले कहिले पनि त्यो हजुरको त्यो कागजको खेलौना बनाउँदा पनि त्यो रकेट बनाउँथ्यो, त्यति बेलादेखि नै त्यही प्लेन नै बनाउनु पठाउने कि। अनि हामीलाई कस्तो लाग्यो भनेपछि देश त छोड्नै पर्छ। मलाई दुःख चाहिँ साह्रै लाग्यो, किनकि मलाई मेरो छोरा देशमै बसेर देशकै लागि गरोस्, फ्यामिली पनि एउटा हो, फ्यामिली एक साइडमा राख, देशलाई एक साइडमा राख, म जहिले पनि त्यही भन्छु कि। किनकि आमा बुवा मात्र भन्नु र देश भन्नु एउटै हो। बाबुआमालाई त गर्ने एउटा आफ्नो तरिकाले गरौँला समयअनुसार, तर देशको लागि तिमी गर्नुपर्छ भन्दाखेरि ऊ पनि त्यस्तो नेचरको चाहिँ छ। किनकि अहिले आएर यो जुन आन्दोलनको बेला ऊ यस्तो तडपेको कि उसले के के बोल्यो कि मैले कस्तो लाग्यो अलिकति आमाको मन कमल। यदि यहाँ भएको भए मैले मेरो छोरालाई धाक रोक्न सक्दैन थिएँ, रोक्दा पनि रोक्दिनँ। म त्यति बेला भमिट भइरहेको थियो, मलाई यस्तो भएको कि एउटा ब्यानर एक्लै बनाएर गएर त्यहाँ चोकमा बसेर म पनि विरोध गरौँ भन्ने। अनि मेरो दिदीलाई भन्दाखेरि दिदी हेरिराख्नु भयो कि।
अब ममा त्यो छ र उसको बाबामा पनि छ, देशप्रति भक्त छ भने त छोरा त अटोमेटिक हुन्छ। र यदि मैले नै मेरो फ्यामिलीप्रति रेस्पेक्ट गर्न सिकाउँदिनँ, परिवार हजुरले भन्नु भने सिकाउँदिनँ र मैले नै गर्दिनँ भने त उसले त के गर्छ त? मैले नै देशप्रति मैले पलायन हुनुपर्छ, यो देशमा केही छैन, विदेश जाऊ, कमाऊ, खाऊ, हामीलाई पठाइदिऊ या हामीलाई पनि बोलाऊ भनेको त उसले त्यस्तै गर्थ्यो होला। अहिले पनि भन्छु मैले, त्यो एउटा तिम्रो होला केही, अब कतिसम्म त्यो पढाइ सम्बन्धी त मलाई थाहा छ, तर लास्टमा आएर तिमी नेपालमै गर्छ। उसले त्यही भन्छ, म लास्टमा चाहिँ नेपालकै लागि गर्ने हो मामु, मैले सोचिसकेको छु, म बस्दैन भन्छ। र मेरो दिदीको छोरा पनि अब अघि हजुरले देख्नुभयो, ऊ पनि त्यस्तै भन्छ। आफ्नो तर्फबाट दिन कोसिस गरिएको छ हामी दुवै फ्यामिलीले होइन, बाबा आमा हजुरआमा पनि त्यस्तै खालको हुनुहुन्छ, हजुरबुवा पनि त्यस्तै। तर उसले हामीले सिकाएको पथमा हिँड्छ कि हिँड्दैन त्यो त उसमा भर पर्ने भयो अब। तर आजको दिनसम्म 21-20 वर्ष पुरा भयो, 21 वर्ष लाग्यो, तर त्यसले गर्छ होला भन्ने आशा छ कि मलाई। मैले जहिले भन्छु, म आमाको लागि मात्रै नगर, तिमीले राष्ट्रको लागि पनि गर, देश र जनताको लागि गर भनेर सिकाएको छु। हेरौँ अब ऊ कसरी जान्छ होइन। अब मैले चाहिँ अझ अर्को कुरा भन्छु, उसलाई जहिले पनि मामु मैले कमाएर फर्स्ट गिफ्ट के दिने भनेर सोधेको थियो कि बच्चामा। मैले चाहिँ के भने, तिम्रो फर्स्ट गिफ्ट चाहे 2 रुपियाँ किन्नुहोस्, मेरो नेपाल क्यान्सर सर्भाइभर सोसाइटीको लागि आउनुपर्छ। 2 रुपियाँ भए पनि मैले 2 रुपियाँ मेरो छोराले 2 रुपियाँ कमाएर उ गऱ्यो भने उनीहरूले के गर्थ्यो भने चाहिँ बिचबिचमा हजुरको त्यो टिका सिका लगाएको पैसाहरू पनि कहिलेकाहीँ दिने गरेको थियो कि बच्चामा, जम्मा गरेर वर्षभरिको टिका लगाएर सर्भाइभर सोसाइटीलाई दिन्छन् कि उनीहरूले। त मेरो बच्चा मात्रै होइन, हाम्रो अरू साथीहरू, एकजना बहिनी हुनुहुन्छ, सानो छोरी छ, उहाँले फर्स्ट बर्थडेदेखि नै उहाँले त्यो खुत्रुकीमा पैसा राखेर सिकाउनु भएको छ कि। अहिलेको जेनेरेसन हो, अब कसरी सोच्न जान्छ, के सोध्छ होइन। र लास्टमा म फेरि पनि के भन्छु भने चाहिँ नेपाल क्यान्सर सर्भाइभर सोसाइटी यस्तो संस्था जो क्यान्सर लडिराखेका छौँ र त्यो लडिराखेकोलाई हामीले आत्मबल बढाउन चाहन्छौँ। र हामी यति मात्रै होइन कि आत्मबल बढाउनको लागि पनि कसरी गर्ने त, आफ्नो खुट्टामा उभाएर हुन्छ कि घरदेखि बाहिर निक्लेर हुन्छ कि के छ त, निक्लिन त पर्छ, किनकि कोठाभित्र रोएर त हुँदैन भनेर जुन हातेमालो मागेको छौँ। र हामीलाई एकदमै साथ अब सर्भाइभरहरूले मात्रै नभएर कि अब परिवारले, विशेष गरी डक्टरहरूले, प्रत्येक डक्टर यस्तो हुनुहुन्छ, कुनै डक्टर पनि हुनुहुन्न कि हामीलाई साथ दिँदैन भन्ने हुनुहुन्न कि। त्यसको लागि चाहिँ म नेपाल क्यान्सर सर्भाइभर सोसाइटीको कोषाध्यक्षको नाताले र स्वयं आफ्नो व्यक्तिगत नाताले सबैलाई मैले धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किन यति बेर मेरो कुरा सुनिदिनु भयो। तर एकदम खुसी लाग्यो, धेरै पछि दिएँ, त्यो खुसी लाग्यो। हजुर, thank you.